विपस्सना ध्यान शिविर आज कति दिन भयो? र आज 7 दिन भइसक्यो र यतिखेर बेलुकाको देशनाको समय हुँदैछ। देशना आरम्भ गर्नभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। अहिले शिविरमा आवश्यक प्रयोगको लागि भनेर दान गर्दै हुनुहुन्छ। स्वर्गीय पितालाई उद्देश्य राखी माता प्रमुख राखी मोहन वाग्ले सेगुबाट 1000, यदुनाथ भट्टराई लेउबाट 2000, मातालाई उद्देश्य राखी सोमनाथ भूषाल आउँदायाबाट बत्तीको लागि 1500, ढकालु परिवार नामसामबाट बत्ती र पानीको लागि 5000, साथै आवश्यक प्रयोगको लागि 5000 र दानबहादुर अर्जुन काण्डबाट शिविरको लागि 2000, याउनी मितासुबाट 1000, पितृहरूलाई उद्देश्य राखी हरिप्रसाद ग्यावाली येबुबाट 3000, छबिलाल सुवेदी लेउबाट 1500 र साथै सङ्घ गिलानाको लागि भनेर ढकालु परिवार नामसामबाट 5000 र अहिले ध्यान शिविर अक्षय कोषको लागि भनेर दीपक मैना तिमसिना सपरिवार नामसामबाट 50,000, दाजु विनोदलाई उद्देश्य राखी बहिनी अम्बिका पौड्याल टाउजीबाट 10,000, स्वर्गीय मातापितालाई उद्देश्य राखी छोरी बाबा सिरवलाबाट 20,000 र साथै सङ्घ योगी आवासको लागि भनेर दान गर्नुभएको छ। स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी निर्मल वाग्ले फुकेटबाट 2000, मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी छोरी सकिला तिमसिना नामसामबाट 10,000, ढकालु परिवार नामसामबाट 5000 र सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई तीनचोटि साधुकार गर्नुहोस्। र आज 54 बारको दशह मोगोक विपस्सना ध्यान शिविर यतिखेर बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै अहिले जो देशना गर्दै आएको लहर प्रतीत्य समुत्पादलाई नकाटिकन, प्रतीत्य समुत्पादलाई हटाउन नसकिकन पुगिँदैन भन्ने विषयबाट र आज चाहिँ प्रतीत्य समुत्पादलाई कसरी काट्ने हो भन्ने विषयलाई लिएर जान्छु। हिजो अस्तिको देशनाको लहर त योगीहरू बिर्सिनु भएको छैन नि? योगीहरू बिर्सिनु भएको छ कि बिर्सिनु भएको छैन? आवाज कति आउँछ उहाँहरू सोधिहेरेको, नबिर्सिने थोरै र बिर्सिने धेरै भयो जस्तो छ आवाजले गर्दा। र हिजो प्रतीत्य समुत्पाद कसरी चलेको छ भन्ने कुरा अहिले विशेष गरी योगीहरूले निचोटमा बुझ्न पर्यो कि यो शरीरै प्रतीत्य समुत्पाद, शरीरै के हो? अहिले सम्पूर्ण धर्म जति निर्वाण बाहेक सम्पूर्ण कारण कार्य कारण कार्य कारण कार्य मात्रै जेलिएको छ। कारण कार्यदेखि अलग्गै भइएको छ निर्वाण। मिलेन्द्र प्रश्नमा हेर्ने भने निर्वाण र आकाश यिनमा चाहिँ कुनै कारण छैन, कुनै कारणको फल पनि होइन। निर्वाण तटस्थ छ, आकाश तटस्थ छ। अरू रहेका सम्पूर्ण नै कारणले बनिएका हुन्। केले बनेका हुन्? कारण कार्य। कारण समुदय सत्य, कार्य दुःख सत्य। कारण कार्य अहिले समुदय र दुःख, समुदय दुःख। तपाईँ हामी प्रतीत्य समुत्पादमै घुमिएको छ भनेको दुःख जन्मिँदै मर्दै, फेरि जन्मिँदै मर्दै, फेरि जन्मिँदै मर्दै। जन्म र मृत्यु अहिले यो बीचमा फेरि केले जोडिदिएको छ भन्दाखेरि तण्हा। केले हो? तण्हा सिबिनी उयो सिरबिनी, सिगो धागो जस्तो स्वभाव छ तण्हाको। सिगो धागो देख्नुभएको छ नि? सिगो धागोले लुगा सिलाउने काम गर्छ कि गर्दैन? अहिले लुगा सिलाउने व्यक्तिहरूले लुगालाई काटेर टुक्रा बनाएकालाई फेरि त्यसलाई गाँच्दाखेरि केले गाँसिन्छ? सिगो धागोले गाँसिन्छ। हो त सिगो धागोले यताको टुक्रो र यताको टुक्रो दुईटालाई गाँच्दै चाहिँ तण्हाले पनि यता समुदायबाट दुःखमा लगेर गाँचिदिन्छ, दुःखबाट फेरि समुदायमा गाँचिदिन्छ, समुदायबाट दुःखमा गाँचिदिन्छ। बीचमा यो तण्हाले सम्पूर्ण जोडिदिइरहेको छ। र अहिले त्यो तण्हाले कहाँ कहाँबाट जोड्छ त भन्दाखेरि यतिबाट जोड्छ, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यही छ द्वारबाट जोडेको हुन्छ। आँखाले देख्दाखेरि चक्षु विज्ञान लोको प्रिय रूप सात रूप यथैसा तण्हा बियो दुःख अपसुख बियो दुःख अपसात बियो दुःख। अहिले चक्षु विज्ञान जस्तै देख्ने विज्ञान चित्त भयो भन्ने बित्तिकै प्रिय रूप प्रिय रूप, सात रूप आनन्द लाग्दो रूप, प्रिय रूप आनन्द लाग्दो रूप यिनी देख्न पुगिन्छ र यतै यसले गर्दा तण्हा तृष्णा हुन्छ। अनि यही तृष्णाले गर्दा अर्को जन्ममा लगेर जोडिदिएको हुन्छ। र आनन्द लाग्ने प्रिय लाग्ने भन्ने त्यसभित्र सुख चाहिँ अपसुख, थोरै सुख जस्तो चाहिँ छ, भियो दुःख, दुःख चाहिँ धेरै छ। थोरै सुख जस्तो चाहिँ छ तर दुःख चाहिँ धेरै छ। त्यही भएर यो जोडिदिने भएको यो तण्हालाई तपाईँ हामीले काट्न सकिएन भने प्रत्युत्तर समुत्पादबाट निस्किन सकिँदैन। सकिन्छ त? अहिले यहाँ चक्षु प्रतीत्य समुत्पाद, स्रोत प्रतीत्य समुत्पाद, घान प्रतीत्य समुत्पाद, जिह्वा प्रतीत्य समुत्पाद, काय प्रतीत्य समुत्पाद, मन प्रतीत्य समुत्पाद हो। यिनी नै अरू हो कि प्रतीत्य समुत्पाद हो? त्यसो भए प्रतीत्य समुत्पाद भन्ने कहाँ छ होला भनेर चिन्ता गरिराख्न परेन। यो शरीरै के हो? प्रतीत्य समुत्पाद। जस्तै आँखा र रूप दुईटा जोडिन्छ, आँखा र रूप दुईटा ठोकिन्छ, ठोकिँदाखेरि देख्ने पञ्चखण्ड कहाँ उत्पत्ति हुन्छ? आँखा र रूप ठोकिने बित्तिकै देख्ने पञ्चखण्ड आँखामा उत्पत्ति हुन्छ। र हो यो देख्ने पञ्चखण्डको कारणबाट राम्रो लाग्यो, मन पर्यो, तान्यो, कर्म भयो, अर्को जन्ममा गयो आँखाको द्वारबाट। त्यस्तै कानको द्वारबाट पनि शब्द कानमा ठोक्यो, शब्द कानमा ठोक्यो, ठोक्किने बित्तिकै सुन्ने मन कहाँ उत्पत्ति हुन्छ? सुन्नेको मन कानमा उत्पत्ति हुन्छ। त्यही सुनेको मन हो भनेर आफूले सुनेको मनलाई मनन गर्न सकिएन, जानिएन भने के को शब्द हो, के को आवाज हो त्यता गयो। कानमा त के को र उको भन्ने छैन नि, ठोकिने त शब्द मात्र हो नि। कानमा ठोकिने त शब्द मात्र ठोकिन्छ। हो त शब्द ठोकिएकालाई यहाँ मनले फेरि कल्पना थप्यो, उसले के को हो, के भनेको, कस्तो भनेको छ, राम्रो हो कि नराम्रो हो कि, मन फेरि गएर तान्ने हो। त्यसैमा अब तान्नेर तणा हुन्छ, उपादान हुन्छ, कर्म भएर जान्छ। जस्तै कि शब्द कानमा ठोक्यो, सुन्ने मन उत्पत्ति भयो, ज्ञानले तत्कालीन कानमा हेरिदिँदाखेरि त्यो सुनेको मन छ? ज्ञानले हेर्दाखेरि मन भएको देखिन्छ कि नभएको देखिन्छ? अघि उत्पत्ति भएको थियो, अहिले छैन, बन्यो, बिग्रियो, बिग्रियो भनेर जान्दिने बित्तिकै जानेको बेलामा ज्ञान आयो, ज्ञान आएको बेलामा तण्हा छ, तण्हा काट्यो। जस्तै आँखाबाट, कानबाट, नाकबाट, जिब्रोबाट, कायबाट, मनबाट, यिनबाट उत्पत्ति हुने तण्हालाई ज्ञानले काटिदिनुपर्छ। के गर्नुपर्छ? अहिले यो प्रतीत्य समुत्पादमा हेर्ने भनेदेखि कुनै सत्त प्राणी छैन, मान्छे पशु भन्ने छैन, म मेरो भन्ने छैन। हो त्यो चाहिँ भनिराखेको हुँदाखेरि योगीहरू नबिर्सिनु होला, त्यसैलाई घरिघरि भन्दिनँ, बिर्सिनु भएको पनि छैन होइन, योगीहरू बिर्सिनु भएको छैन नि। र अहिले अब जस्तै कि आँखा, कान, नाक, जिब्रो, शरीर, मन, अहिले यति छ नि हामीमा यिनी ढोका, छेउडा ढोका। यही छेउडा ढोकाबाट अब यो झ्याल खोलियो भने आँखा सम्बन्धको दृश्य उसले देख्छ। जस्तै कानको झ्याल खोलिदिने भने कान सम्बन्धको उसको काम आइराखेको हुन्छ। नाकको झ्याल ढोका खुल्ला गर्दा नाक सम्बन्धको आरम्भण ठोकिरहेको हुन्छ। जिब्राको झ्याल, कायको झ्याल, मनको झ्याल। अलि यो झ्याल ढोकाको बारेमा मिलेन्द्र प्रश्नलाई नै फेरि अलिकति मनन गर्ने हो भने मिलेन्द्र राजाले एउटा कुरा के पनि बिन्ती चढाएका छन् भन्दाखेरि, हे नागसेन महाभन्ते, नागसेन भन्ते, अहिले अब जस्तै कि जीवात्मा भन्ने जुन चिज मनमा या यो सम्पूर्ण अङ्ग प्रत्यङ्गमा बसिरहेको छ, कसले भनेको कुरा हो? मिलेन्द्र राजाले नागसेनलाई। अहिले सम्पूर्णको अनुभव गर्ने यही जीवात्मा छ र यसले अनुभव गरिरहेको छैन र सोध्छन्। अहिले अब लोकको भनाइमा पनि जीवात्मा, आत्मा, जीवात्मा, परमात्मा धेरै प्रकारले त भन्छन् कि भन्दैनन्? आत्मा भनेको के हो? परमात्मा भनेको के हो? कतिपयले हे परमात्मा भनेको सुन्नुभएको छ? परम आत्मा परमात्मा। परम भनेको उत्तम भइएको, मिम्याटा, पालीले परम भनेको मिम्याटा, त्यही परमबाट पारमी भएर आएको, मिम्या दुडो लौ पारमी भन्ने। परमम आत्मा, उत्तम भइएको आत्मा भनेर फेरि कसैले त्यसरी पनि भन्ने गरेका छन्। अनि कसैले फेरि जीवात्मा के भन्छन् अरे? जीवात्मा अरे। जीवात्मा भनेको बुझ्नुहुन्छ नि? जीव भनेको के हो? जीव भनेको अहिले जीवात्मा अरे, जुन जिउँदो हुनको लागि जुन आत्मा छ र बाँचिरहेको छ भन्ने हिसाबले पनि जीवात्मा भनेर भन्ने गरेका छन्। अहिले जीव भन्ने कसैले त्यसैलाई प्राण पनि भन्ने गरेका छन्। जीव छ र बाँचेको छ, यो जीव छैन भने बाँच्दैन भन्छन् कि भन्दैनन्? पालीमा जीव भन्ने शब्दमा जीवित भन्ने शब्द चाहिँ छ। पालीमा रूप जीवित नाम जीवित भन्ने छ। भगवानले रूप जीवित नाम जीवित भनेर बताउनु भएको छ, जीवित इन्द्रियमा बताउनु भएको छ। अहिले जीवित रूप पनि छ, जीवित नाम पनि छ। र अहिले जीवितलाई लिएर कतिपयले जीव भनेर भनिरहेका छन्। र अहिले मिलेन्द्र राजाले पनि त्यही कुरालाई लिएर भगवानलाई, नागसेनलाई प्रश्न उठाउँदैछन्। अहिले जो भित्रको प्राण भन्ने जुन जीवात्मा जो छ, हो त्यो जीवात्माले नै सम्पूर्ण विषयलाई भोग गरिरहेको छ, सम्पूर्ण जीवात्माकै खटनमा चलिरहेको छ। मिलेन्द्र राजाले नागसेनले अब छैन होइन भन्नतिर लाग्नु भएन, किन भन्दा जिद्दी गर्नेले जिद्दी गरिरहेका हुन्छन्। अहिले आत्मा भन्नेलाई गएर होइन आत्मा छैन अनात्मा भनिदिने भने मान्छन्, जिद्दी गर्छन् कि गर्दैनन्? कहाँ छ भन्यो भने त हामीले त कहाँ जान्न सकिन्छ र, छ छैन त, हामीले त जान्ने, हामीले कहाँ जान्न सकिन्छ र, हामीले जान्दैनौँ। त्यसो कसले जान्दछ त? अब विद्वानहरूले जानेका होला नि। त्यो जान्ने विद्वान चाहिँ को हो बताउनुहोस् त भन्यो भने त्यो बताउन पनि छैन। अनि त्यहाँ सबै ईश्वरको इच्छा भन्छन्, अन्तिममा चाहिँ त्यहाँ पुग्छ। र अहिले मिलेन्द्र राजाले पनि त्यही जीवात्माको बारेमा अहिले भन्दैछन्, सम्पूर्ण यो जीवात्माले नै भोग गरिएको छ, जीवात्माले भोग गरेर उसैको खटनमा चलेको छ होइन र नागसेनलाई। उहाँले हो होइन यिनी दुईटा शब्द चलाउनु भएन। अनि उहाँले अच्छा त्यसो भए महाराज, अहिले जीवात्माले नै भोग गरेको छ भन्ने कुरा, जीवात्मा तपाईँले कुन चिजलाई जीवात्मा भन्नुहुन्छ? अहिले पञ्चखण्ड छन्, रूपखण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड छ, संस्कार खण्ड छ, विज्ञान खण्ड छ। अहिले यो शरीरमा एक एक टुक्रा हेरौँ पञ्चखण्ड मात्रै छन्।
अहिले कुन चाहिँलाई जीवात्मा भन्ने गर्नुभएको छ? यदि तपाईँको जीवात्मा छ, सम्पूर्ण जीवात्माले नै भोग गरेको छ, उसैले नै अनुभव गर्छ, उसकै खटनमा चलेको छ यो शरीर भन्नुहुन्छ यदि भने, अब कतिपयले चाहिँ यो शरीर सम्पूर्ण जीवात्माकै खटनमा चलेको छ भनेर भन्ने चलन पनि छ कि छैन? स्वयं बसी, ऊ आफ्नो बसमा आफै छ, सम्पूर्णलाई उसले बसमा ल्याएको छ। कारको वेदको स्वामी निवासी सो स्वयं बसी भनेर यसरी पाँच प्रकारले खोलेको छ आत्मालाई। कारको वेदको स्वामी निवासी सो स्वयं बसी, कारक पनि हो, बनाउने सम्पूर्ण त्यसैले बनाएको हो। कसैले चाहिँ आत्मा भने कारक हो, सम्पूर्ण बनाउने नै आत्माले हो, सबै आत्माको खटनमा चलेको छ। कसैले होइन, वेदको भोग गर्ने जति आत्माले इच्छा गर्यो आत्माले, त्यसो हुँदा के के भोक लाग्यो भने खाइदिनु, आत्मा मार्न हुँदैन। कसो अरे भन्नुहुन्छ कि भन्नुहुन्न? र आत्मा मार्न हुँदैन, खाइदिनु, आत्माले इच्छा गर्यो, आत्माले माग्यो, आत्माले भोग गर्यो। र आत्मालाई यस प्रकारले चलन पनि थियो। कारको वेदको स्वामी, आत्मा भन्ने के हो भन्दा फेरि कसैले आत्मा भन्ने त स्वामी हो, स्वामी भन्ने त जान्नुभएको छ नि, स्वामी कसलाई जान्नुभएको छ? स्वामी भनेको मालिक। र धेरैले स्वामी भन्दाखेरि पति भन्नु होला, हैन, मालिक हो। र स्वामी भनेको मालिकलाई, र मालिक सम्पूर्ण यो शरीरको अङ्ग प्रत्यङ्ग सम्पूर्ण इन्द्रियको मालिक नै आत्मा हो, उसैको खटनमा चलेको छ भनेर उसलाई स्वामी भन्ने चलन पनि गर्थे। कारको वेदको स्वामी निवासी सो स्वयं बसी, निवासी सम्पूर्ण प्राणीहरूको घट घटमा गएर बास लिने भइएको हुनाले त्यसलाई निवासी निवासी पनि भनिन्छ। त्यतिखेरको भनाइमा प्राणीहरूको सम्पूर्णको घट घटमा बास लिन्छ। घट भने कहाँ हो? सम्पूर्ण प्राणीहरूको हृदयमा बास लिन्छ। कसैले चाहिँ हृदयमा होइन, निधारमा बास लिन्छ। भगवानको पालामा यो धेरै समस्या उठिरहेको थियो यसको बारेमा। कोही बेलामा वशिष्ठ, भारद्वाज आदि गरिएका ब्राह्मणहरू यसैको निर्णय निकाल्न नसकेर झगडा गर्दा गर्दा भगवानसँग आइपुग्थे। मेरा गुरुले यसरी भनेछन्, अर्काले होइन मेरा गुरुले यसरी भनेछन्। गुरु अनुसारका मत धेरै हुँदाखेरि आत्मालाई पनि पाँच प्रकारले बताएका थिए। कारको, वेदको स्वामी, निवासी, स्वयंवसी भनेर। स्वयंवसी ऊ कसैको खटनमा छैन, आफ्नो अधीनमा आफै छ। त्यसलाई कसैले मारेर पनि मर्दैन। आत्मा आफ्नो खटनमा आफै चल्ने हो, आफ्नो अधीनमा छ, कसैको अधीनमा चल्ने होइन। त्यसरी पनि लिन्थे अरे। यो आत्मालाई कसैले मारेर मरिने आत्मा पनि होइन, आगोले जलाएर जल्ने चिज पनि होइन। आगोले पनि जलाउँछ अरे त, हतियारले पनि काटेर काटिन्छ त, हतियारले पनि काटिन्न, पानीले गलाएर मक्केर जाने पनि हुन्छ त, सुकाएर जाने पनि हुन्छ त। र ऊ चाहिँ आफ्नो खटनमा आफै छ, कसैको खटनमा चल्दैन। आत्मा कसैको खटनमा चल्दैन। ऊ आत्मा अरूले जति नै जे गरे पनि आत्मालाई चाहिँ अलिकति पनि छुन सक्दैनन् अरे। त्यसो हुँदा उसलाई चाहिँ स्वयं बसी। कति प्रकारका गुण भए? कति प्रकारका भन्नुहोस् त? आइसकेछ। अहिले भनेका बाहेक अरूले भन्नुहोस् त। आएका रोकिने बित्तिकै सबै रोक्यो नि। कारको वेदको स्वामी निवासी सो स्वयं बसी। मिलिन्द राजाले पनि त्यसैलाई लिएर अहिले हो यो लोकमा चलन भइरहेकोले गर्दा ऊ स्वयं बसेछ, उसको खटनमा यो शरीर सम्पूर्ण चलेको छ। यिनी इन्द्रिय सम्पूर्ण आत्माकै खटनमा चलेको छ। जस्तै आँखा मात्रै छन् भने देख्ने थिएन, आँखामा आत्मा पनि आत्माको खटन छ र देख्न सक्ने भएको छ। कसले अरे यो भनेको? मिलिन्द राजाले। यहाँ साँच्चै उनलाई त्यस्तै विश्वास भएर भने, यहाँ लोकले भनेको सुनेर नागसेनले कसरी जवाब दिनु हुँदो रहेछ भन्ने बुझ्नलाई भने त्यो चाहिँ थाहा भएन, तर मिलेन्द्रले त्यसरी सोधिरहेका छन्। अहिले आँखामा पनि आत्मा छ र उसको खटनले देख्न सकेको छ। यदि आत्मा नहुने भने आँखाले देख्ने क्षमता उसमा छैन। कानमा पनि आत्माकै खटनले सुन्ने काम गरेको छ। यदि आत्मा नहुने भने त्यो कान मात्रै जति नै भए तापनि सुन्न सक्दैन। त्यस्तै नाक, जिब्रो, काय, मन यिनी सम्पूर्णलाई आत्माकै अन्तर्गतबाट नै यिनले काम गरिरहेका हुन्छन्। त्यसो भए महाराज, अब नागसेनले होइन चाहिँ भन्नु भएन है। नागसेनले होइन भन्नुभयो, तमौरले भए के भन्नुहुन्छ? होइन भने परे केले देख्यो भन्ने भने के भन्नुहुन्छ? अघि भर्खर त्यो दुई कारण जुटेर यहाँ देख्ने चक्षु विज्ञान उत्पत्ति भएर देख्यो। अनि त्यहाँनिर त मसिने गरी छ, तर मैले चाहिँ त्यो धेरै लामो हुने गरी भन्दिनँ, योगीहरूलाई छोटकरीमै भनिदिन्छु। र छोटकरीमा भन्न पर्दा नागसेनले उहाँलाई फेरि प्रश्न गर्नुहुन्छ, विद्वानहरूले अरूले गल्ती भन्दैछन् भने तापनि त्यो गल्तीलाई यो हुन सक्दैन, यो होइन झट्टै भनिदिनुहुन्न। किन भन्दा होइन भनिदिने बित्तिकै उसले स्वीकार गर्ने क्षमता भएको छैन। स्वीकार्न सक्ने भयो भने होइन भन्ने आफै थाहा हुन्छ। त्यसो हुँदा जुन त्यसको असली निचोड जो हो त्यसलाई बुझाइदिएपछि त गल्ती रहेछ भन्ने थाहा हुनेलाई भइहालेको हुन्छ। यो तपाईँले लिएको होइन, तपाईँको धर्म सही होइन, तपाईँको मार्ग गल्ती भयो, विद्वानहरूले भनिदिनुहुन्न अरे। त्यसरी भन्नुहुन्छ अरे त किन नभन्नुभएको? स्वीकार्ने क्षमता छैन। स्वीकार्न क्षमता नभएपछि, नबुझेपछि के हुन्छ? रिसाउँछन्। रिसाएर गयो भने के गर्छन्? निन्दा गर्दै हिँड्छन्। अनि रिसाएर गए, निन्दा गरे, अर्का दिनबाट अब नजिक पर्छन् त? नजिक पर्दैनन् भने अब धर्म बुझ्ने मौका छ त? नोक्सान भयो कि भएन? कसलाई नोक्सान भयो? होइन, अहिले त्यो जुन सोध्न आउने व्यक्ति यता भनिदिनु भएन भने त्यो उहाँले जवाब यदि जवाब दिनुभयो र यो होइन यो गल्ती हो भनिदिनु भयो यदि भने उसलाई नोक्सान भयो। सही कुरा त हो तर उसको लागि नोक्सान भयो। बुझ्नुभयो नि? सत्य त हो नि, तर उसको लागि नोक्सान भयो। त्यही भएर सत्य हो भन्दैमा पनि नबोल्नु, विचार गरेर मात्रै बोल्नु, कल्याण अकल्याण विचार गरेर बोल्नु। त्यही भएर भगवानले कति प्रकारले बोल्नुहुन्छ अरे भन्नुहोस् त, के के हो? ए हो, यो देशना गरिरहेको छु। सही पनि हो, सत्य पनि हो, कल्याण पनि हुन्छ त अब बोलिदिँदाखेरि भने भगवानले बोल्नुहुन्छ। सही हो, सत्य हो, तर कल्याण हुँदैन, कल्याण छैन है यो ठाउँमा भनेर सत्य भए पनि बोल्नुहुन्न, कल्याण नहुने शब्द बोल्नुहुन्न। त्यही भएर सत्य त हो, उसको लागि कल्याण छ कि छैन त्यो विचार गर्नु पर्यो। अहिले अब उनले गल्ती कुरा भन्दैछन्, अब जीवात्मा भने जुन चाहिँ छँदै छैन, तर उनले छ भनेर सम्पूर्ण उसैले भोग गरेको छ, उसैको खटनमा चलेको छ भन्दैछन्। अब त्यहाँ सही भनिदिने हो भने त होइन, तपाईँले लिएको गल्ती भयो, छैन जीवात्मा भन्ने। जीवात्मा भनेर यसरी लिनुभयो भने तपाईँको यो मिथ्या दृष्टि हुन्छ। भनिदिने भने त सही त हो कि होइन? तर सुन्ने क्षमता नभएकालाई, बुझ्ने क्षमता नभएकालाई यही नै सही हो भनेर त्यसमा धेरै उपादानले तानिएका व्यक्तिलाई होइन यो गल्ती हो भनिदिने बित्तिकै उहाँहरूलाई चित्त बुझ्छ? चित्त बुझ्दैन। चित्त बुझेन भने रिस उठ्छ, रिस उठ्यो भने अनि त्यहाँबाट बस्ने इच्छा हुन, रिस उठेपछि जुरुक्क उठेर हिँड्छन्, अलि पर गएर उडाउँदै हिँड्छन्। अनि नोक्सान उडाउँदै हिँड्दाखेरि नोक्सान भयो कि भएन? राम्रा सज्जन व्यक्तिहरूलाई, आर्य व्यक्तिहरूलाई पिमारे गरिदिँदाखेरि त्यो अकुशलले अपाय पनि घेर्नु पर्यो, उसको लागि ठुलो हानि छ। सत्य त हो तर उसको लागि हानि हुन्छ। नबोल्नु, विचार गरेर बोल्नु, समय हेरेर बोल्नु। बुझ्नुभयो नि? देशकाल परिस्थिति विचारेर बोल्नु। त्यही भएर म्यामाको उखानमा पनि छ नि, कसो अरे माना ब्यमा केले र मान्दैन ब्यया हो, अचोसीमा ब्यया अरे माने सोडाइ जोयामु अचोसीमा जोयामु। अनि मिलेन्द्र राजालाई उहाँले फेरि प्रश्न गरिदिनु भयो, महाराज अच्छा तपाईँलाई म सोध्छु, तपाईँले जस्तो बुझ्नुभएको छ तपाईँले जवाब दिनुहोस्। सम्पूर्ण यिनी द्वारमा यिनी ढोकाहरू छन् जति आँखा, कान, नाक, जिब्रो, शरीर, मन, अब सम्पूर्ण ठाउँबाट नै देख्ने आत्माले, सम्पूर्ण द्वारबाट नै आत्माले काम गरिरहेको छ यदि भने, तपाईँले भने अनुसारले आत्माले काम गरेको छ भने लु तपाईँको आत्मालाई भनिदिनुहोस् त, आँखालाई सुन्न लगाउनुहोस्, कानलाई देख्न लगाउनुहोस्, नाकलाई बोल्न लगाउनुहोस्, जिब्रोलाई चाहिँ गन्ध थाहा पाउन लगाउनुहोस्, कायलाई चाहिँ रस जानु भनेर रस बुझ्न लगाउनुहोस् भनेर लु त्यसरी खटन चलाउनुहोस् त तपाईँको आत्माले। हुन्छ? योगीहरू आँखाले देख्ने काम गर्ने उसको नियम हो, तर अबदेखि आत्माले खटाएर चाहिँ आँखाले अब सुन्नु, कानले चाहिँ देख्नु। लु तपाईँले हुकुम चलाउनुहोस् त आँखालाई, तपाईँको आत्माले हुकुम चलाओस् त। यदि खटनमा उसको अधीनमै चल्छ भने आँखालाई भोलिबाट सुन्ने बनाउनुहोस्, कानलाई देख्ने बनाउनुहोस्, नाकलाई चाहिँ रस जान्ने बनाउनुहोस्, जिब्रोलाई गन्ध थाहा पाउने बनाउनुहोस्। हुन्छ महाराज? मिलेन्द्र राजा बोल्न सकेनन्। अब अघिको अधीनमा त छ भन्थे, अधीनमा छ भने त आफूले आमै दिए अनुसारले हुन पर्यो कि परेन? अनि छ द्वार नै आत्माको अधीनमा छ भने छ द्वारलाई आफूले खटाए अनुसारले हुन पर्यो कि परेन? यो जग्गामा मिलेन्द्र राजा बोल्न सक्नु भएन। अनि विद्वानहरू झट्टै त जवाब पनि दिनुहुन्न, अह गर्नुहुन्न, एकछिन त विचार गर्ने विद्वानको स्वभाव हुन्छ कि हुन्न? मिलेन्द्र राजा पनि विद्वान हुनुहुन्थ्यो। एकछिन विचार गर्नुभयो। विचार गर्दाखेरि यदि साँच्चै नै आत्माले सम्पूर्णलाई उसले मालिक बनेको थियो यदि भने, कोही बेलामा आँखा चिम्म गरे तापनि कानले हेर्छु भनेर कानले देख्न पर्ने थियो, उसको खटनमा नचलेरै कानले सुन्ने नियम त्यो सदाको लागि सुन्ने नियम भइरहेको छ। यो त नियम धर्म पो हो। मिलेन्द्रलाई होस आइगयो त्यही बेलामा। अनि त्यहाँबाट भन्थे मेरो गल्ती भयो, मेरो गल्ती भयो, आँखालाई हुकुम दिएर हुँदैन, उसले देख्ने काम देख्ने मात्रै हो उसको, पहिला पनि देख्ने काम मात्रै गर्थ्यो, अहिले पनि पछि पनि उसको काम देख्ने काम हो, कानको सुन्ने काम हो, नाकको गन्ध जान्ने काम हो, अर्को बदली गर्ने कसैको खटनमा चाहिँ छैन। अनि महाराज तपाईँको जीवात्मा तपाईँको आत्मा भन्ने कहाँ गयो? त्यसैले हुकुम दिएर हुन्न। त्यही म झन् भ्रममा परे, हुकुम दिएर त हुन्न, तर केले बाँचेको छ त्यो चाहिँ बुझ्न पाऊँ न। बल्ल अलिकति केले बाँचेको छ त्यो चाहिँ बुझ्न पाऊँ। त्यतापट्टि फर्केर आए। नभए त पहिला केले बाँचेको थियो अरे? आत्माले बाँचेको छ, जीवात्माले बाँचेको छ भन्ने चलन थियो कि थिएन? मर्दाखेरि के निस्केर जान्छ अरे? आत्मा निस्केर जान्छ। निस्केर गएको देख्नुभएको छ? कोही कोही खेल नाटक हुन्थ्यो त देख्नुभएको होला नि, आत्मा उडेर गयो अझ त्यसलाई र त्यस्तो पनि नाटक संसारमा चलेको छ कि छैन? त्यसले गर्दा झन् छापा बसिरहेको छ। र त्यसरी निस्केर जान्छ। कतिपयले त्यसरी पनि लिन्थे नि त। पहिला पहिला भगवानको पालामा पनि त्यहाँभन्दा अगाडिका गल्ती लिएका तिथिहरूले आत्मालाई जस्तै यथा गामत निखम अन्य गाम भविष्यति अरे, जस्तै यो गाउँलाई छोडेर अर्को गाउँ बसाइ सराई भए झैँ अरे, एवं एव त्यसो जीव अन्य कायम भविष्यति, एवं यस्तै प्रकारले नै सो जीव जुन त्यो जीवात्मा भन्ने इह यस प्रकारको यो बुढो भइएको काय शरीरलाई निखित्वा छोडेर जान्छ र अन्यम अर्को नयाँ भइएको काय शरीरमा प्रवेशति प्रवेश गर्छ। त्यसरी लिन्थे अरे पहिला पहिला बसाइ सरे झैँ नि, आत्माले बसाइ सरेको अरे। केले बसाइ सरेको? आत्माले बसाइ सरेको। सर्पले काँचुली फेरे झैँ पो हो अरे। सर्पले हो यहाँबाट अर्को ठाउँ, त्यहाँबाट फेरि अलि दिन त्यहाँ बसो, रमाएन भने अर्को ठाउँमा, त्यहाँ रमाएन भने अर्को ठाउँमा, त्यसरी ऊ ठाउँ बदली भरी गरी गरी आत्माले बसाइ सरेको हो। त्यसरी लिने पनि थिए, त्यसरी लिने पनि।
त्यसले गर्दा मिलेन्द्र राजा धेरै अलमलमा पर्नुभयो। त्यसो भए बाँचेको केले बाँचेको छ, केले अडिएको छ, के को खटनमा छ उहाँले सोध्नुभयो। अहिले खटनमा भन्दाखेरि त कुनै कसैको खटनमा छैन, संस्कार धर्म हो, अनित्य छ, कसैले हुकुम दिएर हुँदैन। जस्तै आँखा र रूप यिनी दुईटा ठोकियो, ठोकियो भन्ने बित्तिकै यहाँनिर नदेख भनेर कसैले रोक्न सक्छ त? रोक्ने क्षमता पनि कसैको छैन। यदि देख्ने मन पनि आँखामा उत्पत्ति भयो, अब यो देख्ने मन नबिग्री भनेर रोक्ने क्षमता कसैको छ त? देख्यो, देखिसक्दाखेरि बिग्रियो, देखिसक्दा के भयो? त्यस्तै कारण जुटेर देखेको हुन्छ बिग्रिन्छ, देखेको हुन्छ बिग्रिन्छ, देखेको हुन्छ बिग्रिन्छ, सुनेको हुन्छ बिग्रिन्छ, सुन्दै बिग्रिँदै सुन्दै बिग्रिँदै सबै अनित्य मात्र छ। कुन चाहिँ के चाहिँ अधीनमा छ र महाराज? कुनै पनि अधीनमा छैन। अहिले यहाँ हेर्ने भनेदेखि अहिले यो कायमा चक्षुमा हेरौँ, यहाँ रूप जीवित छ, जीवित रूप छ। जीवित रूप यहाँ प्रसाद रूपलाई उसले सुरक्षा गरिदिइरहेको छ। प्रसाद रूपलाई सुरक्षा गर्दछ। यो जीवित रूपले यो शरीरबाट दुर्गन्ध नहुनको लागि, सिनो जस्तो नगनाउनको लागि जीवित रूपले शरीरलाई पनि सुरक्षा गरिरहेको छ। जीवित रूप यहाँ बाहिर पनि छ, भित्र छालामा पनि छ, हड्डीसम्म पनि छ। बुझ्नुभयो नि? कहिलेकाहीँ हड्डी दुख्छ कि दुख्दैन? दुख्छ कि दुख्दैन? दाँत पनि दुख्छन् कि दुख्दैनन्? प्रसाद रूप छ त्यहाँ पनि, जीवित रूप छ। हो, यो जीवित रूप छ र त्यो जीवित रूपले सिनो जस्तो दुर्गन्ध नआउनको लागि पनि सुरक्षा गरिदिएको हुन्छ। यदि मरेको व्यक्तिमा जीवित रूप छैन, जीवित रूप छैन भने रूप मर्यो, जीवित मन छैन भने मन पनि मर्यो। हो, यो नाम जीवित रूप जीवित यिनी दुईटा नभइएकालाई मरेको भनिन्छ। जीवित रूप नभएपछि सुरक्षित हुँदैन, सुरक्षित नभएपछि एक दुई दिनमै के हुन थाल्छ? गनाउन थाल्छ। सिनो जस्तो गनाउँछ कि गनाउँदैन? अहिले नगनाउला जीवित रूप छ, जीवित मन छ, मन रूपले त्यसले गर्दा सुरक्षित भएको छ महाराज। हो, यो मन र रूप पनि आफसे भएको होइन, कसैले बनाएको पनि होइन। रूपलाई बनाउने कर्म चित्त ऋतु आहार, त्यो भनिसकेँ मैले। कर्मले बनाएको, चित्तले बनाएको, ऋतुले बनाएको, आहारले बनाएको। मनलाई बनाउने चाहिँ कारण कार्य, दुई कारण जुटेर बनिएको। जस्तै आँखा र रूप ठोकेर देख्ने मन बन्यो, कान र शब्द ठोकेर सुन्ने मन बन्यो, नाक र गन्ध ठोकेर गन्ध जान्ने मन बन्यो, जिब्रो र रस ठोकेर रस जान्ने मन बन्यो, काय र फट्ब ठोकेर काय विज्ञान मन बन्यो, दुख्ने पोल्ने चिलाउने झारी हल्का इत्यादि मन बन्यो। मन र धम्म आरम्भ ठोकेर यहाँ हृदय वस्तुमा उत्पत्ति हुने मन बन्यो, सोचाइ मनहरू बन्यो। भन्दाखेरि यिनी मन आफै बनेको त होइन, आफसे आफ भएको पनि होइन, कसैले अम्फुवा गरेर बनाइदिएको पनि, आफसे आफ भएको पनि, दुई कारण जुटेको क्षणिकमा उत्पत्ति भएको। अहिले जस्तै कि योगीहरू यहाँ ऐना छ, अब ऐनाबाट हिँड्ने व्यक्ति यहाँ अब ऐनाको छेउबाट यहीँ छेउबाट यहाँ ठुलो ऐना छ, अब यहाँबाट एकनास रिपिट हिँडिराख्ने व्यक्ति छन् भने ऐनामा के देखिन्छ? अहिले अब यहाँबाट एकनास दगुरिरहेका छन् भने थरी थरीका रूप देखिन्छन् कि देखिन्नन्? अहिले यहाँ योगीहरू यहाँ राम्रो ज्ञानले पनि विवेक गर्दै हेर्नुहोस् है। अहिले ऐनाको यो सिधा आइपुग्दाखेरि ऐनाभित्र यसको झलक आयो, यो कट्यो यसको झलक छ, फेरि अर्काको झलक आयो, अनि त्यो कट्यो त्यसको झलक छ, अर्काको झलक आयो। अहिले यहाँ देखेको क्षणिकमा पनि यहाँ अनित्य करोडौँ करोडौँ अनित्य भइरहेको छ आँखामा, बुझ्नुभयो नि? कानमा त्यस्तै करोडौँ करोडौँ अनित्य भइरहेको छ, आँखामा कानमा नाकमा सम्पूर्ण उत्पत्ति विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश मात्रै छ भने खटनमा कुन चाहिँ छ महाराज? त्यतिखेर कसले सोधेको? कसैको खटनमा पनि छैन, केहीको खटनमा पनि छैन भनेर मिलेन्द्र राजालाई नागसेनले भन्नुभएको, मिलेन्द्र राजालाई। र यसरी बुझाउँदै जाँदाखेरि पछि राजाको चित्त बुझ्यो, लोकमा जीवात्मा इत्यादि भनेर लोकको एउटा भनाइ अड्कलले भनेका मात्र रहेछन्। किन अड्कलले भने भनेर यो गहिरो नबुझ्नाले लोकले यसरी यत्तिकै छ होला भनेर एउटा अनुमान लगाएर भनेका मात्र रहेछन्, वास्तवमा छैन। मिलेन्द्र राजाको चित्त बुझ्यो कि बुझेन? योगीहरूको चित्त बुझ्यो कि बुझेन?
भनेदेखि यहाँ कसैको खटनमा चल्ने केही छ त? केही पनि छैन। कसैको खटनमा केही पनि चल्दैन अरे। र त्यसकारणले अहिले यो धर्म जति सम्पूर्ण कारण कार्यको धर्म मात्रै छ। चक्षु रूप ठोक्यो, देख्ने मन, कान शब्द, नाक गन्ध, जिब्रो रस, काय फर्व, मन धम्म, यिनी ठोकेर उत्पत्ति हुने मन मात्रै हो। अनि यहाँ उत्पत्ति भएको मनमा कुन चाहिँ ठाउँमा उत्पत्ति भएको मनलाई चाहिँ म भन्न सक्नुहुन्छ? आँखाको पनि बन्ने बिग्रिने छ, कानको पनि बन्ने बिग्रिने छ। भनेदेखि यो बन्ने बिग्रिने म मेरो त होइन, हो त? यहाँ पनि सुन्ने बिग्रिने छ, म मेरो त होइन। गन्ध जान्ने बिग्रिने छ, त्यसमा पनि म मेरो छैन। जिब्रोमा ठोकिँदा रस जान्ने बिग्रिने, रस जान्दै बिग्रिँदै जान्दै बिग्रिँदै भइरहेको छ, त्यो पनि म मेरो त। त्यसो भए कायमा पनि दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने हुँदै बिग्रिँदै हुँदै बिग्रिँदै भएको छ भने यो पनि म मेरो त, मलाई पनि। त्यसो भए मेरा खुट्टा दुख्छन्? योगीहरू अब त्यहाँ त्यसरी बुझ्नुहोस् है। अब योगीहरू मेरा खुट्टा दुख्ने भन्ने छ? दुखेको चाहिँ छ, दुखेको चाहिँ खुट्टा। योगीहरू साँच्चैमा खुट्टा पनि छैन नि। म नभए चाहिँ म त छैन, मलाई दुखेको होइन, खुट्टो दुखेको भन्नु होला। खुट्टो पनि छैन नि यो। अहिले अब जुन खुट्टो भन्नेलाई अहिले छाला एकातिर, मासु एकातिर, हड्डी एकातिर, नसा एकातिर, एक एक गरी टुक्रा जस्तो कुन चाहिँलाई खुट्टो भन्ने हो? यो आकार बनेकालाई खुट्टो भन्ने एउटा लोकको चलन मात्रै हो, प्रज्ञप्ति मात्र हो। वास्तवमा खुट्टो भन्ने खुट्टो दुखेको पनि होइन, छाला दुखेको हो। छाला भन्ने पनि लोकको चलन मात्रै हो, मासु भन्ने पनि लोकको चलन मात्रै हो, नसा भन्ने पनि लोकको चलन मात्रै हो। वास्तवमा के चाहिँ छ त भन्दा रूपखण्ड छ। हो, त्यो रूपखण्डलाई अलिकति फिजार्ने भने पृथ्वी आप तेज वायु भनेपछि त्यहाँनिर पृथ्वी आप तेज वायुभित्र खुट्टो छ। खुट्टो छैन भने मेरो पनि छ, म पनि छ। त्यसो भए मेरो खुट्टो दुख्छ? योगीहरू ध्यान बस्दाखेरि खुट्टा दुख्दैन होइन त? मेरा दुख्ने चाहिँ छ, दुख्ने चाहिँ छ नि। फेरि दुख्दै दुख्दैन, दुख्ने नै छैन भनेको होइन नि। भन्दैले के भन्नुहुन्छ, यसरी दुखी त राखेछ भन्नु होला। दुख्ने चाहिँ छ, तर खुट्टो चाहिँ छैन। मेरो पनि, म पनि, दुखेको पनि छ, भोग गरेको पनि छ, थाहा पाएको पनि छ, नयाँ नयाँ दुखिराख्ने पनि बनाइराखेको पनि छ, जानेको पनि हो। त्यतिमा म कहाँनिर छ? दुखिराखेको छ, रूपखण्ड हो। दुखेकालाई दुःखले भोग गरिरहेको छ, वेदना खण्ड हो। अहिले दुःखले भोग गरिरहेको दुःख वेदना, वेदना खण्ड हो। दुखेको थाहा पाइरहेको, सम्झिरहेको छ, त्यसमा संज्ञा खण्ड हो। एक दुखाइ र अर्को दुखाइ झट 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 नयाँ नयाँ कारण जुटाइदिइरहेको छ, नयाँ नयाँ उत्पत्ति गराइदिइरहेको छ, त्यो संस्कार खण्ड हो। दुख्यो भनेर जानिरहेको छ, दुखेकोलाई जानिरहेको छ, त्यो विज्ञान खण्ड हो। यिनी रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्डमा म चाहिँ कुन चाहिँलाई भन्ने, मेरो कुन चाहिँलाई भन्ने, मलाई भन्ने यहाँ कुन चाहिँ छ? दुखेको त छ, म त छैन, मेरो पनि, मलाई दुखेको भन्ने पनि। योगीहरू त्यो बुझ्नुहोस् है। नभए त्यसैमा गएर म, मेरो खुट्टो, मलाई दुख्यो, मै नै हो भन्यो भने मिथ्या दृष्टि आयो। मिथ्या दृष्टि आउने बित्तिकै निर्वाण जाने बाटो बन्द भयो। किन? निर्वाण जाने ज्ञानले जाने हो नि त, ज्ञानको बाटो हो। यिनी कुरालाई छर्लङ्ग बुझेर अनि जानुपर्छ निर्वाण जाँदाखेरि। सजिलो कहाँ छ र? छ त? भगवानले चार असंख्य एक्ला कल्प लगाएर खोजी गर्नुभएको यो बाटो। भगवानले छर्लङ्ग देखेपछि हामीलाई सजिलो बुझ्ने गरी सजिलो बाटो बताइदिनु भएको, तैपनि हामीलाई अप्ठ्यारो हुन्छ। अप्ठ्यारो हुन्छ कि हुन्न? अब दुख्दाखेरि खुट्टै दुख्यो, एकछिनमा त म होइन कि मेरो होइन कि भने एकछिनपछि त खपि नसक्नु भयो। अनि खपि नसक्नु भएर त यहाँ आइपुग्यो, आयो कि आएन? जात्रै दुःख फर्काइदिन पर्यो भनेर मुख बिगाएर भए पनि कसै कोही योगी हुनुहुन्छ नि कोही कोही, गरेर मुख खुम्चाएर फर्काउने हुनुहुन्छ। र त्यतिखेर त आफैलाई दुख्यो जस्तो भयो कि भएन? वास्तवमा ज्ञानले अलग्गै बनाइदिनुहोस् त, म भन्ने छैन, मेरो भन्ने छैन। हो, त्यसलाई अलग्गै बनाउन नसकुन्जेल त्यसमा मुछेको हुनाले दृष्टि आइरहेको छ। हो, त्यो दृष्टिले गर्दाखेरि बाटो बन्द गरिदिएको छ, निर्वाण जाने बाटो। हो, त्यसलाई सहीलाई जान्न कोसिस गर्नुपर्छ, सहीलाई जान्नुपर्छ, सहीलाई देख्नुपर्छ। हिजोको देशनामा जान तो वा भिक्खवे पस्स तो वा आसवनम खयम वदामी, जान्नु त्यसलाई देख्नु, यथार्थ जान्नु, यथार्थ देख्नु, चार आश्रव धर्म क्षय हुन्छ, नाश भएर जान्छ। त्यसो त यसलाई नजानिकन मिथ्या दृष्टि हट्न सक्दैन, सक्छ त? सक्दैन। र अहिले खुट्टो भन्ने पनि छैन, हात भन्ने पनि छैन, ज्यान भन्ने टाउको भन्ने पनि छैन, रूप खण्ड छ, नाम खण्ड चारवटा छन्, यति मात्रै छ, पाँच खण्ड हो। यही पञ्चखण्डलाई राम्रो गरी जान्दिने भने जोडिने तणा आउन पाउँदैन, प्रत्यक्षमा जोडिँदैन, बुझ्नुभयो नि? तणा जोडिन पाउँदैन। र यसलाई चाहिँ कसरी जान्ने त, कसरी जान्ने त भन्दाखेरि भगवानले ज्ञात परिज्ञान, तिरण परिज्ञान, पहान परिज्ञान भनेर परिज्ञान तीन प्रकारले बताउनु भएको छ। परिज्ञान कति प्रकारले? तीन प्रकारले। एक प्रकारले फेरि यथाभूत ज्ञान, निबिन्द ज्ञान, मार्ग ज्ञान भनेर पनि बताउनु भएको छ। यथाभूत ज्ञान, निबिन्द ज्ञान, मार्ग ज्ञान। र यसरी धेरै भन्यो भने बुझ्नुहुन्न, अर्थ पनि भनिदिन्छु। अघि पहिला भनेको ज्ञात परिज्ञान, तिरण परिज्ञान, पहान परिज्ञान। ज्ञात परिज्ञान पहिला आफूले गुरुको आड लिएर बुझ्नु, गुरुको आड लिएर धर्म सुनेर खोजी गरेर पहिला सुरु यो खण्डलाई छर्लङ्गै हुने गरी धर्म सुनेर या किताब पढेर धर्म सुनेर गुरुको आडबाट बुझ्नु हो। यसमा चाहिँ गुरुको कमजोरताले गर्दा बुझ्न सकिएन भने पनि आफ्नो ठुलो मौका उम्क्यो। नम्बर 1, गुरुको आडबाट बुझ्नु, त्यसलाई ज्ञात परिज्ञान। जब गुरुको आडबाट खण्ड परमार्थको बारेमा बुझ्ने कुरा बुझ्यो भनेपछि अनि आचरण गरेर फेरि बुझ्नु, छर्लङ्ग ज्ञानले देखेर बुझ्नु। पहिला कानले सुनेर बुझ्नु, बुझ्नुभयो नि? दोस्रो ज्ञानले देखेर बुझ्नु। ज्ञानले देखेर बुझ्नु भनेको अहिले जो लौकिक ज्ञानले, केले हो? लौकिक मार्ग। कति मार्ग छन्? 5 मार्ग। लौकिक मार्ग 5 मार्ग। लौकिक मार्ग 5 मार्ग, यसलाई पालीमा पुब्ब भाग मग्गो पनि भनिन्छ। पुब्ब भाग मग्गो, पुब्ब भाग मग्गो ती पञ्चङ्गीको मग्गो, पूर्व अगाडि उत्पत्ति हुने मार्ग। जस्तै शील मार्गलाई छोडेर समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा, समाधि र प्रज्ञा होइन चाहिँ पूर्व भाग मग्गो। अहिले यसमा सम्मा वायाम, सम्मा सती, सम्मा समाधि, सम्मा दिट्ठी, सम्मा संकल्प, यसलाई चाहिँ पूर्व भाग मग्गो पनि भनिन्छ, पञ्चाङ्गिक मग्गो पनि भनिन्छ, लौकिक मार्ग 5 मार्ग पनि भनिन्छ। हो यो लौकिक मार्ग 5 मार्गले जानेर बुझ्नु दोस्रोमा। हो यो लौकिक मार्ग 5 मार्गले जानेर बुझ्नु भनेको जस्तै विपश्यनाबाट बुझ्नेलाई भनिएको। विपश्यनाबाट साँच्चैमा समाज राम्रो तेजिलो भयो हुँदै आयो र साँच्चै खण्ड परमार्थलाई देख्न थाल्यो भनेदेखि खण्ड परमार्थलाई देख्दा देख्दै देख्दा देख्दै आफ्नै ज्ञानबाट नै ए म भन्ने त साँच्चैमा रहेनछ, पहिला सुनेर म भन्ने रहेनछ, अहिले देखेरै म भन्ने रहेनछ, मेरो भन्ने त केही पनि रहेनछ, मेरो खटनमा केही पनि रहेनछ, म पनि छैन, मेरो पनि छैन, मेरो अधीनमा केही पनि छैन। जुन व्यक्तिले अनित्यलाई देख्दछ त्यो व्यक्तिले दुःख सत्यलाई पनि देख्दछ, अनात्मालाई पनि देख्दछ भनेर धर्मपद अर्थकथामा बताउनु भएको छ। यो पुगलो जुन व्यक्तिले अनिच्च नुपसी अनिच्चलाई देखेको छ भने तसा त्यस प्रकारको व्यक्तिले दुःख दिठावमेव होती, दुःखलाई पनि देखेकै हुन्छ, अनात्मालाई पनि देखेकै हुन्छ। अनित्यलाई देखेदेखि दुःखलाई अनात्मालाई देखेकै हुन्छ। र हो यो अनित्यलाई राम्रो गरे ज्ञानले छुट्याएर राम्रो गरी देख्न थाल्यो, बन्ने बिग्रिने बन्ने बिग्रिने जहीँ हेरो बन्ने बिग्रिने, उत्पत्ति विनाश मात्रै छ। हो त्यो उत्पत्ति विनाशलाई राम्रो देख्दाखेरि म भन्ने पनि देखिएन त्यो ठाउँमा, मेरो भन्ने चिज केही पनि देखिएन। के चाहिँ देखियो भन्दा बन्ने र बिग्रिने। अब बन्यो भन्न नपाउँदै बिग्रिसकेको छ, बन्यो भन्न नपाउँदै बिग्रिसकेको छ।
त्यस्तै बन्ने र बिग्रिने मात्रै देखिराख्दाखेरि म भन्ने ठाउँ कतैपट्टि पनि नपाउँदाखेरि अब म भने साँच्चै केही पनि रहेनछ, छर्लङ्ग भयो कि भएन? हो, त्यसलाई तिर नपरिज्ञान हो, त्यो तिर नपरिज्ञान। दोस्रो आचरणले देखिएको ज्ञान। अनि तेस्रो पहान परिज्ञान। त्यसमा चाहिँ के हो? पहान परिज्ञान। यिनी क्लेश टुक्कै हटाएर साक्षात्कार गरिएको ज्ञानलाई पहान परिज्ञान। त्यो चाहिँ आचरण सफल भएपछि यिनी क्लेश निभेर निर्वाणलाई साक्षात्कार गरेर देखिएको ज्ञानलाई पहान परिज्ञान भनिन्छ। र पहान परिज्ञान चाहिँ त्यो चाहिँ धर्मको काम। ज्ञात परिज्ञान गुरुको काम, तिर नपरिज्ञान योगीको काम, पहान परिज्ञान धर्मको काम। बुझ्नुभयो नि? ज्ञात परिज्ञान कसको काम? गुरुको काम। ज्ञात परिज्ञान छर्लङ्ग हुने गरी बुझाउने काम चाहिँ गुरुको काम। यदि गुरुले छर्लङ्ग नबुझाएर आफूले बुझ्न सकेन, आचरण गल्ती भयो भनेदेखि त्यो चाहिँ गुरुपट्टि कमजोर भयो। यदि गुरुले छर्लङ्ग बुझाउँदा बुझाउँदै आफू बुझ्ने क्षमता भइँदैन भने पनि आफूपट्टि कमजोर भयो। र आफूपट्टि बुझ्ने क्षमता त छ तापनि अलि हल्कापनाले बस्यो र आचरण गरिएन भने पनि आफूपट्टि कमजोर भयो। ज्ञात परिज्ञान गुरुको काम, तिर नपरिज्ञान योगीको काम, पहान परिज्ञान धर्मको काम। पहान परिज्ञान धर्मको काम। योगीहरू काम बुझ्नुभयो नि? योगीहरूको काम चाहिँ के हो? तिर नपरिज्ञान, आचरण गर्ने काम योगीहरूको। यहाँबाट बुझुन्जेल गरी बुझाउने काम चाहिँ गुरुको काम। यसरी बुझ्नु भएन अर्को उपमाले, त्यो उपमाले बुझ्नु भएन अर्को उपमाले, कुन तरिकाले हुन्छ त्यसरी बुझाउने काम चाहिँ गुरुको काम। अनि बुझे अनुसारले ज्ञानले छर्लङ्ग देख्ने गरी हेर्ने काम चाहिँ योगीको काम। साक्षात्कार काम चाहिँ धर्मको काम। जस्तै बिउ रोप्नु, रोपेपछि त्यो बिउ बुटो बढेर जाने, बढ्दै जान्छ कि जान्न? जलमल ऋतु अनुसारले बढ्दै जान्छ। पछि त्यो फल लाग्ने उसको नियम हो कि होइन? ए यो मैले रोपेको बुटो गएर फल यहाँ यहाँ झुन्डाइदिन्छु भनेर गएर झुन्डाइदिएर हुन्छ। अब ऊ कहाँनिर फल्छ फल्छ टुङ्गै छैन, यहाँनिरबाट फलै भनेर आफूले यसो दाग लगाइदिनुहोस् न, हुन्छ? फललाई यहाँबाट फल, यहाँबाट अर्को फल, यहाँ मैले रोपेको बुटो हो, मैले भनेकै ठाउँबाट फल दिनुपर्छ भनेर हुन्छ? त्यो चाहिँ त्यो बिउको नियम अनुसारले फल्छ। बीज नियम के नियम हो? सम्पूर्ण नियम धर्ममा पाँचवटा छन्, त्यो पाँचवटालाई त छोडिदिउँ मैले। र बीज नियम अनुसारले भएर जान्छ त्यहाँ अझ फल फल्ने कामहरू। त्यो फल फल्ने काम चाहिँ रोप्ने व्यक्तिले गएर फल फलाइराख्न पर्दैन। त्यस्तै आचरण गर्ने व्यक्तिले सिर्फ आचरण गर्ने छर्लङ्ग खण्डलाई जान्ने मात्रै हो, उता निर्वाणलाई साक्षात्कार गर्ने चाहिँ योगीको काम होइन, त्यो चाहिँ धर्मको काम हो। भरे योगीको काम नभएकालाई ध्यान बसेर हे भगवान चाँडै नै निर्वाणलाई भेटिहाल्न पाए पनि हुन्थ्यो, निर्वाणलाई भेटिहाल्न पाए पनि त हुन्थ्यो भनेर आफ्नो काम नभएकालाई आफूले त्यसरी तान्यो भने ज्ञान पाउन सकिँदैन। त्यो काम कसको हो? धर्मको। आफूले निर्वाणलाई साक्षात्कार हो गर्ने होइन, आफूले खण्ड परमार्थलाई छर्लङ्ग जान्ने हो। जुन यहाँ भइरहेको परमार्थ धर्म जो छ त्यसलाई जान्ने हो। हो त्यो जान्नको लागि नम्बर 1 ज्ञात परिज्ञानले जान्नु गुरुको आधारबाट। दोस्रो तिर नपरिज्ञान ध्यान भावना आचरण गरेर जान्नु। आचरण सफल भएपछि साक्षात्कार गरेर जान्नु। साक्षात्कार जानाइमा पुगिसकेपछि चाहिँ अहिले पृथक जनको गोत्रबाट आर्यमा पुग्यो। कहाँ पुग्यो? हो त्यसैलाई नै एक ठाउँमा भगवानले यथाभूत ज्ञान, निबिन्द ज्ञान, मार्ग ज्ञान भनेर त्यसरी पनि बताउनु भएको छ। पहिला यो खण्डको बारेमा यथार्थ जान्नु, यथाभूत जस्तो छ त्यस्तैलाई नै जान्नु, भएकालाई जान्नु हो, त्यसलाई यथाभूत ज्ञान भनिन्छ। कोही कोही योगीहरू पहिला पहिला भने चाहिँ अहिले पनि नयाँ नयाँमा विपस्सना भन्ने कुरा के हो के नजान्दाखेरि छर्लङ्गै देखिन्छ कि अगाडि आँखाकै सामुन्ने कोही भगवानै छाती प्रकट भइदिनुहुन्छ कि भन्ने पनि हुन्छ नि त कसैलाई, हुन्छ कि हुन्न? बस्दै जाँदाखेरि अनि त्यहाँबाट कता आकाश मार्गबाट उडेर आउनुहुन्छ कि गर्दा गर्दै मन चाहिँ बाहिर फर्काइयो। अब यता श्वास प्रश्वास गर्ने मन चाहिँ कहाँ पुऱ्याइयो? बाहिर पुऱ्याइयो। केही केही देखिहाल्छु कि, देखिहाल्छु कि भन्ने नि त, देखिहाल्छु कि। अब जो अलिअलि समाधि भएको बेला त जे सोच्यो त्यही देखिन्छ नि। अनि जे सोच्यो त्यही देख्दाखेरि अब कहाँ कहाँको देख्यो, म पनि माथि नै पुगेछु क्या, उडेछु क्या जस्तो पनि हुन्छ। अनि आएर चाहिँ अनि उडेछु क्या, उडेछु क्या, उडेछु क्या, उडेछु क्या भन्दा भन्दै उडे जस्तो पनि हुन्छ। मनले उडाइदिन्छ। के गर्छ? केले उडाउँछ? मनले उडाउँछ। उडेछु कि उडेछु कि उडेछु कि गर्दा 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 मनले उडाइदिइरहेको हुन्छ। म त यसरी पुरा उडे जस्तो भयो नि भनेर आएर स्याउटे गर्ने हुन्छन्। तिनी सबै गल्ती मार्ग हुन्। हेर्ने त यहाँ शरीरमा हो नि, बाहिर हेर्ने होइन। बाहिर जे देखे पनि बाहिर हेर्ने होइन विपस्सना भनेको। बाहिर देखे जति सबै त्यसलाई मनन गर्न हुँदैन, लिन हुँदैन। कोही समाधिबाट हुने कल्पनाबाट देखिने पनि हुन्छ, समाधि तेजिलो भएर समाधिको नमैबाट देखिने नमै पनि हुन्छ। पूर्व भाग निमित्तहरू, उग्रह निमित्तहरू, यिनी निमित्तहरू पनि देखिन्छन्। तर जे देखे पनि बाहिर देखेकोलाई लिने होइन, मनन गर्ने होइन। सिर्फ यो खण्ड यथार्थलाई मात्रै जान्ने हो विपस्सना भनेको, विशेष गरी हेरेर जान्ने हो। हो त्यो पहिला यो खण्डलाई यथार्थ जानेको यथाभूत ज्ञान। अनि यथार्थ जानेपछि कति काम नलाग्ने देखेर यो खण्डबाट दिगदारी भएको ज्ञानलाई निबिन्द ज्ञान। दिगदारी भएर अझै आचरण गर्दै गएर चाहिएन भएर यो खण्डलाई त्याग्न सकेको ज्ञान, त्यसलाई चाहिँ मार्ग ज्ञान। के ज्ञान? खण्डलाई त्याग्न सकेको ज्ञान चाहिँ के ज्ञान हो? मार्ग ज्ञान। धर्मचक्र पालीमा चाहिँ सच्च ज्ञान, किच्च ज्ञान, कत ज्ञान भनेर यसरी तीन प्रकारले बताउनु भएको छ। सच्च ज्ञान पहिला सही सत्यलाई जान्नु, सही सत्यलाई जान्नु, सही दुःख सत्यलाई जान्नु, सही समुदय सत्यलाई जान्नु, सही निरोध सत्यलाई जान्नु, सही मार्ग सत्यलाई जान्नु हो त्यो सत्य ज्ञानले जान्नु। अनि किच्च ज्ञानले पनि जान्नु, दुःख सत्यलाई छुट्याएर जान्नु, छर्लङ्गै हुने गरी छुट्याएर जान्नु, समुदय सत्यलाई पनि यो त्याग्न पर्ने हो भनेरै जान्नु। अब समुदय सत्य तणा हो त्यति जानेर हुँदैन, समुदय सत्य भन्ने तणा हो त्यो सत्य ज्ञानले। किच्च ज्ञानले चाहिँ यो समुदय सत्य उत्पत्ति भयो नि यहाँ, अब जस्तै अब आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी द्वार खुल्ला हुने बित्तिकै यो तणा इच्छा भयो तानिने फट्टै उत्पत्ति भयो, जहाँ उत्पत्ति भए पनि यो समुदय सत्य हो, यो समुदय सत्य हो, त्यसलाई छर्लङ्गै जान्दिनु सत्य ज्ञान। अब यो त्याग्न पर्ने हो भनेर यसलाई चाहिँ अपनाउनु हुन्न, लिन हुन्न, यो त्याग्न पर्ने हो भनेर जानेको किच्च ज्ञान। त्यागी सकेर जानेको चाहिँ कत ज्ञान हो। त्यस्तै गरी धर्मचक्रमा चाहिँ सच्च ज्ञान, किच्च ज्ञान, कत ज्ञान, तिस्सान्या, कैसान्या, कटान्या, धर्मचक्रमा यसरी तीन प्रकारले बताउनु भएको छ। र योगीहरूलाई चाहिँ यहाँ अहिले ज्ञात परिज्ञान, तिरण परिज्ञान, पहान परिज्ञान, त्यताबाट जाउँ अहिले। नम्बर 1 मा ज्ञात परिज्ञान, गुरुको आधारबाट पहिला बुझ्नु। केबाट बुझ्नु? पहिला बुझ्नु। अनि दोस्रोमा तिरण परिज्ञान, आचरणले छर्लङ्ग देखेर बुझ्नु। तेस्रोमा पहान परिज्ञान, साक्षात्कार गरेर बुझ्नु, निर्वाणलाई साक्षात्कार गरेर बुझ्नु तेस्रोमा। र अहिले ज्ञात परिज्ञानबाट यहाँ भनिँदैछ भने योगीहरूले अहिले खण्डको बारेमा, खण्डको कारण कार्यको बारेमा त बुझ्नुभयो नि योगीहरूले। कसैले बनाएको होइन, म मेरो भन्ने छैन, सत्त प्राणी भन्ने छैन भन्ने त बुझ्नुभयो नि। ज्ञात परिज्ञानबाट बुझ्नुभयो कि बुझ्नु भएन? अब त्यतिमै नअडिकन फेरि कहाँबाट बुझ्न पर्यो भन्दा तिरण परिज्ञान, आचरणबाट बुझ्न पर्यो। आचरणबाट बुझ्दाखेरि योगीहरू अहिले अब आर्य अष्टाङ्गिक मार्गलाई नै एकपालि बताइहरू। भगवानले आर्य अष्टाङ्गिक मार्ग यही नै मध्यम मार्ग हो भन्नुभएको छ। हिजो पनि चक्षु करणी ज्ञान करणी, कस्तो व्यक्तिको चक्षु करणी हुन्छ अरे? एते खो भिक्खवे उभो अन्ते अनुपगमा मज्झिम पटिपदाम तथागतेन अभिसम्बुद्धा चक्षु करणी ज्ञान करणी। अच्छा, त्यसलाई त्यहीँ रोकौँ। एते खो भिक्खवे भनेको केलाई बताउनु भयो त्यहाँनिर? कसलाई भनेन, केलाई भने। कसलाई र केलाई त धेरै फरक छ नि। एते खो भिक्खवे उभो अन्ते, एते भिक्खवे हे पञ्चवर्गीय भिक्षुहरू हो, एते अहिले बताइएका एउटा काम सुखल्लिक नुयोग हो, एउटा अत्तकिल मथा नुयोग हो।
एउटा कामगुणमा डुब्ने बाटो, एउटा आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने बाटो। यिनी पहिला पहिला भगवानको पालाका ऋषि मुनिहरू भनौँ या परिभोजहरू भनौँ या त्यागी भएर हिँडेकाहरूले यो अत्तकिल मथानुयोग आचरण पनि गर्थे। कोही गृहस्थीहरूले ध्यान भन्ने कुरा त त्यागी हुनेलाई हो, अब बाल्य अवस्थामा बाल्य अनुसार विद्या अध्ययन गर्नु हो, यौवन अवस्थामा यौवनको आनन्द लिनु, गृहस्थी गर्नु हो। अनि गृहस्थी गरिसकेर गृहस्थी आश्रममा जीवन बिताएर भरे बुढो भएपछि बल्ल जङ्गलतिर जाने हो, यसो अलिकति ध्यान भावना आचरण जप तप इत्यादि गएर गर्ने हो। र उमेर छन्जेल त उमेरको रजाई त भोग्ने हो भन्ने पनि थिए कि थिएनन्? हो, त्यो रजाई भोग्ने व्यक्ति चाहिँ कामसुखलिका अनुयोग व्यक्ति, कामगुणमा तानिने। अब कामगुणमा तानिने भन्दाखेरि अहिले जे जे देखिन्छ जे जे सुनिन्छ त्यो आफूलाई चाहिरहेको हुन्छ कि हुन्न? हो, त्यसमा तानिएको। अहिले जस्तै कि एउटा कुनै चाडपर्व आयो, कुनै कार्य पर्यो भनेदेखि लुगाहरू राम्रा चाहिए कि चाहिएनन्? राम्रा चाहिए भनेदेखि लुगा किन्न जानुभयो भने चाहिँ सस्ता खोज्नुहुन्छ कि दामी खोज्नुहुन्छ? चिनाका खोज्नुहुन्छ कि विदेशी खोज्नुहुन्छ? र दामी दामी फेरि यो खाले निस्केछ अहिले नयाँ डिजाइन, नयाँ के हो आजकल त त्यो पनि छ कि छैन? अरूले लगाएको देखेर आचार्य हुन थाल्यो, त्यो पनि चाहियो कि चाहिएन? यो चायम कामेसु, देख्यो देखेदेखि चाहियो, देखेका चिजहरू सबै चाहियो। पञ्च कामेसु, पाँच प्रकारका यिनी काम गुणहरूमा अरे रूप कामगुण, शब्द कामगुण, गन्ध कामगुण, रस कामगुण, फर्व कामगुणहरूमा अरे काम इच्छा बढाएर सुख त्यसबाट आनन्द लिनको लागि अल्लिक त्यसैमा तानिएर आसक्ति भएर अनुयोग मिल्नको लागि बल गरिरहने व्यक्ति, यसलाई काम सुखलिक अनुयोग व्यक्ति। अब मिल्नको लागि बल गरिराख्ने भन्दाखेरि अब लोकमा अनेक प्रकारको देखिन्छ, सुनिन्छ, अनेक प्रकारका नयाँ नयाँ मोडेलहरू भइरहेका छन्। हो तिनी कुरा अरूले चलाएको देख्दा आफूलाई पनि चलाउन मन लाग्छ, अनि त्यसैमा तानिन्छ, त्यसैमा आसक्ति हुन्छ, अनि त्यही मिल्नको लागि कमाइ गर्नु पर्यो, खोजी गर्नु पर्यो, त्यसैमा बल गरिरहेको, यसलाई काम सुखलिको अनुयोग हो। मिल्यो भनेदेखि मैले यस्तो किने नि भन्दै दुई चारजनालाई त बताउन पनि पुगिन्छ, पुगिन्छ कि पुगिन्न? र अरूले हे त्यो त नराम्रो भनिदियो भने कस्तो हुन्छ? र अरूले पनि प्रशंसा गरिदियो भने चाहिँ झन् खुसी होइन्छ। हो, यो यसैमै लागिरहेको चाहिँ यसलाई कामगुणमा डुबेको व्यक्ति अरे, यसलाई काम सुखलिको अनुयोगको व्यक्ति। त्यो व्यक्ति कस्तो हो त भन्दा हिनो गमो पोथो जनेको अनरियो अनर्थ संहितो, दिन प्रतिदिन त्यसको लागि अब टोटेमु छैन अरे, सौयौमुमा पुग्यो, अब चढ्दो छैन, त्यो घट्दोमा झऱ्यो बस्यो त्यो, अब कुशल पनि बढ्दो छैन अब, किन कामगुणले गर्दाखेरि भएको होस पनि उडाउँदै लान्छ, क्लेशले पुर्दै लान्छ, क्लेशमै डुब्दै गयो। अनि त्यो आचरण चाहिँ धर्म कर्म भन्ने केही खोजी नगर्ने, केही नजानेका व्यक्तिहरूले आचरण गर्ने मार्ग हो गम्मो। पोथु जनेको एक दिनभन्दा एक दिन क्लेश बढाउने मात्रै मार्ग हो, क्लेश निभाउने मार्ग होइन। अनरियो आर्य हुने मार्ग होइन। अनर्थ समित हो, आर्यसँग कुनै सम्बन्ध नभइएको मार्ग हो अरे। आर्य हुनको लागि कुनै अठाउमा केही पनि छैन, त्यो काम सुखलेको अनुयोग। एउटा चाहिँ लोकमा दुःख भयो, दिक्क भएर संसारमा यस्तै हो, यो संसार दिक्कै छ, बरु तपस्या गरेर जप तप ध्यान भावना आचरण गरेर अब चाहिँ माथि नै जाने भनेर चाहिँ त्यागी भएर जाने पनि छन् कि छैनन्? त्यागी भएर गए तर मार्ग जानेनन्, मार्ग जानेनन्, फलफुल मात्रै खाएर, कोही पानीमा डुबेर, कोही पञ्चाग्नि तापेर, कोही काँडामा सुतेर अनेक प्रकारले आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने आचरणलाई अत्त किलमथा नियोग हो। अत्त आफूलाई किलमथा दुःख कष्ट दिएर दिने अनुयोग आचरणलाई अत्त किलमथा नियोग हो।
यो चायम अत किलमथा नुयोगो दुःखो अनरियो अनर्थ संहितो। त्यो मार्ग पनि दुःख मात्रै हो, आर्य हुने मार्ग होइन। आर्यसँग कुनै सम्बन्ध नभइएको मार्ग हो। आर्य धर्ममा कुनै कारण अठाउको केही पनि छैन भन्ने नोक्सान छ कि छैन? नजानिकन आचरण गर्ने हुँदाखेरि बहुत ठुलो नोक्सान पर्छ। योगीहरू अब फलाम काट्न छ, फलाम ठुलो फलामलाई काट्न छ र फलाम काट्ने कसरी भन्ने थाहा छैन, केले काट्न पर्छ भन्ने थाहा छैन। दाउरा काटे झैँ दाउ लिएर चाहिँ आएर फलामलाई बङ बङ हान्ने भने कहिले चाहिँ छिन्छ फलाम? होइन, सबै हातमा फोरा उठेर हात मात्रै दुख्छ। कल्याण छ त? फलाम काट्ने आराले काट्ने हो भने चाहिँ जति त्यसलाई काट्दै गयो उति काटिँदै जान्छ कि जान्नु। दाउ पनि काट्ने चिज त हो, तर फलाम काट्ने होइन, त्यो रुखबुटा काट्ने मात्रै हो। फलाम काट्नु छ भने फलाम काट्ने आरा नै चाहिन्छ। त्यस्तै क्लेश काट्नु छ भने क्लेश काट्ने हतियार नै चाहिन्छ। आगो ताप्दैमा क्लेश जल्दैनन्, जल्छन् त? पञ्चाग्नि ताप्दैमा क्लेश जलेर जान्नन्। हो, त्यो लोकको भावतामा लागेर बोधिसत्व पनि 6 वर्षसम्म दुःख र चर्या गर्नुभयो। के को भावतामा? लोकको भावतामा। लोकले त अब देखासेखी गर्छ नि त, अरूले के गरेको त्यो गर्छन् भने म पनि गरिहेर्छु। एउटाले गरेको देखेर अर्काले पनि सँगसँगै गर्ने हुन्छ कि हुन्नन्? हुन्छन्। आजकल त झन् टिभी उदी हेर्दै भए पनि अनेक प्रकारका योगाहरू छन् कि छैनन्? र त्यतिखेर पनि योगा त राख्दैम च्याम्माएको लागि, एक्सर्साइजको लागि, र त्यतिखेर मुक्ति हुनको लागि भनेर अनेक प्रकारले आचरण त गरेका थिए। त्यो भाउतोले गर्दाखेरि बोधिसत्व पनि 6 वर्षसम्म त दुःख र चर्यामा पर्नुभयो। बाटो गल्ती भयो। के भयो? जब ज्ञान प्राप्त गरिसकेपछि, जब सही बाटोमा आएर ज्ञान प्राप्त गर्नुभयो, गरिसकेपछि पहिले सुरुकै यही उपदेश गर्नुभएको, एते खो भिक्खवे उभो अन्ते, भिक्खवे हे पञ्चवर्गीय भिक्षुहरू, एते अहिले बताइएका काम सुखल्लिक नुयोगो र अत्त किलमथा नुयोगो उभो यी दुईटा अन्त ओभर भइएका मार्गलाई अनुपगमा दुईटालाई हटाएर मध्यम पटिपदा मध्यम भइएको यो मार्गलाई आचरण गरेर तथागतेन अभिसम्बुद्धा, तथागतेन पहिला पहिलादेखि गंगा नदीका बालुवाहरू तथागत सम्मा सम्बुद्ध भगवानहरू, अरे गंगा नदीका बालुवा सरी हुनुभएको सम्मा सम्बुद्ध भगवानहरूले अभिसम्बुद्धा यही मार्गबाट नै छर्लङ्ग बुझ्नु भएको हो। मैले बुझे पनि भन्नु भएन यो ठाउँमा है। तथागतेन अभिसम्बुद्धा त मैले पढ्नु भएको छ नि, केमा अरे तमासा च्यामा पढ्नु भएको छ नि, मैले यसरी भन्नु भएन। तथागतेन अभिसम्बुद्धा अरे तथा पहिला पहिला जस्तै 10 पारमी, उपपारमी 10, परमार्थ पारमी 10, 30 पारमी परिपूर्ण गरेर पारमी पूरा गरेर आउने तथागत सम्मा सम्बुद्ध गंगा नदीका बालुवा जति तथागत सम्मा सम्बुद्ध भगवानहरूले यही मार्गबाट नै अभिसम्बुद्धा यसलाई बुझ्नुभएको। यही मार्गबाट के भेट्नुभयो भन्दा चक्षु करणे ज्ञान करणे उपसमाय अभिज्ञाय सम्बोधाय निब्बानाय संवतति। कति प्रकारका? कति प्रकारका? मेरा अम्लाबाट अनुमान लगाउनु भयो। लो भन्नुहोस् त के के अरे? कहाँ कहाँ अम्ला भाँच्ने भन्ने थाहा भयो? चक्षु करणे ज्ञान करणी उपसमाय अभिज्ञाय। उपसमाय भनेको यो क्लेश निवेकालाई, अभिज्ञाय भनेको जानिएको ज्ञान, क्लेश निवेकालाई जानिएको ज्ञान। सम्बोधाय चार आर्य सत्यलाई जान्ने ज्ञान, निब्बानाय संवतति निर्वाण पुर्याउने मार्ग भनेर। यही मार्ग नै पहिला पहिलाका सम्मा सम्बुद्धहरूले पनि यसरी नै भेट्नुभएको भनेदेखि अहिले पनि हे पञ्चवर्गीय भिक्षुहरू, यिनी दुईटा अन्त भइएका मार्ग, यिनी उभो भनेको यी दुईटा अन्त भइएका मार्गलाई अनुपगम हटाइदिनु।
पञ्चकामगुणमा पनि डुबेर नबस्नु। घर परिवार छोरा छोरी धन सम्पत्ति यति गरौँला उति गरौँला, यति गर्न पा अझै यति गर्न पा भनेर त्यस्तामा पनि अब चुल्लुमै डुब्नेतिर पनि नजानु। आफू आफूलाई दुःख कष्ट दिएर खाँदै नखाइकन सम्पूर्ण आहार त्याग्दै पनि नजानु। बाँच्नको लागि खानु आहार, खाने आहार जति खानु, खाने आहार जति, नखाने आहार चाहिँ, खाने आहार चाहिँ खानु, नखाने आहार चाहिँ, नखाने आहार के हो थाहा छ? ढुङ्गा नखानु, चटाई नखानु, लकडी नखानु, तिनी चाहिँ नखानु। एक डाक्टरको याद आएको नि त अहिले, एल्बर्ट डाक्टर, एल्बर्ट त सुन्नुभएको छ नि मोगोका, मलेरिया भएर गएर सुई हान्न गएका। अनि नेप्स्याले त्यति अब उनले आशा आउने गर्नु पर्ने रहेनछ। अनि त्यहाँ डाक्टर साहब मैले के चाहिँ खाने के चाहिँ नखाने भने, भात खानुहोस्, रोटी खानुहोस्, तरकारी चटनी दाल सम्पूर्ण खानुहोस्, ढुङ्गा इँटा चटाई लकडी यस्ता चाहिँ नखानुहोस्। वरिपरि सजिलै हिसाबले नि त्यसरी भनिदिनु भएको छ। र योगीहरूले खाने चाहिँ खाने भरे अब खानेलाई पनि नखाने बनाउनुहुन्छ नि त, उनीहरू त उल्टो हुन्छ नि कोही बेलामा, हुन्छ कि हुन्न? कोही बेला जुन आफूलाई चाहिने, आफ्नो स्वास्थ्यको लागि चाहिने, आफ्नो चामाएको लागि चाहिने पनि ती पनि नखाने पुग्नुहुन्छ। हो त्यसो हो त खानेकुरा चाहिँ खानु। लोकले यो खान योग्य छ, खान हुन्छ भनेका कुरा खानु, स्वास्थ्यको लागि हित गर्ने कुरा खानु। आफ्नो स्वास्थ्यको लागि हित गर्दैन, आफूलाई टेरे हुन्न भने त्यो चाहिँ नखानु, बुझ्नुभयो नि? खानु भात तरकारी चटनी दाल लसुन प्याज खानु नि हो। नखाने कुरा चाहिँ नखाने के हो? त्यो मात्रै होइन नखाने, रक्सी गाँजा अफिन तिनी चाहिँ नखानु, बुझ्नुभयो नि? शील बिग्रिने कुराहरू नखानु, शील बिग्रिने शील भङ्ग हुने कुरा चाहिँ नगर्नु। र यसरी ठिक्क आहार। त्यही भएर उहाँले पनि पहिला केही नखाइकन आचरण गर्नुभएको थियो, केही ज्ञान मिल्यो? केही नखाँदाखेरि तागत भएन, तागत नहुँदाखेरि आचरण गर्नलाई पनि त्यति अब तागत नभएको व्यक्तिले सकिन्छ त, कमजोर भयो। अनि पछि भएन हो, साह्रै शरीर सुकाएर पनि हुने रहेनछ भनेर अनि उहाँले भोजन लिन्छु भन्दाका दिन सुजाताले खिर दान गरिन्। अनि बसेर खिर लिन थाल्नुभएको पञ्चवर्गी त्यो देखेर पञ्चवर्गी रिसाए, खिर खाँदा पनि रिसाएका। त्यतिखेरका अहिलेका जस्ता भन्दा झन् कट्टरवादी थिए कि थिएनन् है? त्यतिखेर राम्रो खिर खाँदा पनि के गरे? रिसाए। अहिले त खिर त प्रसाद भन्छ नि त होइन, रिसाउँछ नि त। त्यतिखेर चाहिँ के खाँदा पनि रिसाए अरे? अब त्यो पनि नखानु अरे। मान्छे असोयाउ पनि कतिसम्म पुग्छन् भन्दाखेरि खिर पनि नखानु, भात पनि नखानु, तरकारी चटनी पनि, त्यस्ता व्यक्ति पनि थिए। र हिजो आज त्यस्ता त्यतिसम्मका त छैनन् होला, आदि उदि त भए पनि तमोर त हुनुहुन्न होला नि त्यसमा। खानेकुरा खानु, आहार आफूलाई म्याटा हो, आफूलाई स्वास्थ्यको लागि चाहिने जति खानु, आफूलाई सहने चिज लिनु, नसहने नलिनु। ठिक्क आहारलाई ठिक्क, ओभर धेरै पनि नखानु, थोरै पनि नखानु। भगवान्ले ठिक्क आहार ठिक्क लिनुपर्छ। धेरै भयो भने पनि पृथ्वी धातु धेरै हुन्छ र थिन मिद्ध, त्यसले निन्द्राले सताउँछ। भारी धेरै हुन्छ अनि थिच्छ, निन्द्राले सताउँछ। थोरै लियो भने पनि थोरै छिटो पच्छ र भित्र छिटो पच्यो भने के हुन्छ भन्दाखेरि आगो उठ्छ। आगो उठ्यो भने हावा चढ्छ। आगो उठ्यो भने के हुन्छ? हावा चढ्छ अनि ढुस्टी हावा भरिँदै आउँछ, आशा हुन्छ। बुझ्नुभयो नि? किन भन्दा आगो र हावा चाहिँ यिनी चाहिँ मिसाएको हुन्। पानी र माटो चाहिँ यिनी मिसाएको। पालीमा मिश्रक धर्म हो भन्छ। पालीमा मिश्रक, यिनी मिल्न सक्ने धर्म चाहिँ आगो र हावा। हावा धेरै भएको ठाउँमा आगो पनि तेजीले हुन्छ, तेज धेरै हुन्छ त्यहाँ। आगो धेरै भएको हुर्केको ठाउँमा हावा पनि धेरै आउँछ। आगो र हावा मिश्रको धर्म। पृथ्वी र आप पानी यो चाहिँ मिश्रको धर्म। धेरै खाइयो भने भारी भयो, भारी पृथ्वी भयो। भारी पृथ्वी धेरै भयो भने आप धातु पनि धेरै हुन्छ, जम्ने आप धातु पनि धेरै हुन्छ। अनि आप धातु पृथ्वी धातु धेरै भएमा वायु र आगो कम्ती भयो। वायु र आगो कम्ती हुँदाखेरि अनि बस्दाखेरि के हुन्छ? भारी हुन्छ, अनि थिच्छ, अनि लट्ठ बनाउँछ, अनि निन्द्रा लाग्छ। अनि के हुन्छ? निन्द्रा लाग्छ। कि जुरुक्क उठेर बाहिर जान पर्यो कि बसेर झुल्न पर्यो। ज्ञान आउँछ त त्यो बेलामा। त्यो भएर आहारलाई ठिक राख्नु, ठिक आहार राखेर शरीरलाई तगडाको रूपमा राखेर चाहिँ आचरण गर्नुपर्छ। आचरण गर्दाखेरि यिनी दुईटा भन्नाले के के हो? कामगुण र एउटा आफू आफूलाई कष्ट दिने, यिनी दुईटालाई हटाएर मध्यम मार्गमा हिँड्नु हो। त्यो मध्यम मार्ग के हो भन्दाखेरि योगीहरू छोटकरीमा शील समाधि प्रज्ञा, शील समाधि प्रज्ञा। एतेको भिक्खवे उभ अन्ते मज्झिम पटिपदा तथागतेन अभिसम्बुद्धा भन्नेमा हो यो मध्यम मार्ग हो। मध्यम मार्गमा लोभको बाटो पनि होइन, द्वेषको बाटो पनि होइन। लोभ दोषको बाटोबाट बिचबाट जानुपर्छ यिनको, बुझ्नुभयो नि? हो यो बिचबाट जाँदाखेरि शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग हो। यो शील समाधि प्रज्ञाले कसरी चाहिँ चक्षुम उदपादि हुन्छ, ज्ञान उदपादि कसरी चाहिँ यो क्लेशलाई काटिन्छ भन्ने कुरा चाहिँ यसलाई भोलि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ। आज एक दिनभरिको दान गर्ने दानदाता हुनुहुन्छ राजन कंवर र बिना परिवार ब्याङ्ककबाट। र सबैले दानदातामाथि मैत्री राखेर औषधिलाई प्रदक्षिणा गरेर लिनुपर्छ र सबैले एक स्वरमा पटिसङ्ख्या 54 बारको दशाह मोगोक विपस्सना ध्यान शिविर आज कति दिन भयो? अझै कति दिन रहेको छ? योगीहरू अब 8 दिन भयो, अब त भोलि पर्सि त सकिन्छ भनेर खुसी हुने योगी पनि हुनुहुन्छ कि हुनुहुन्न होला? दिक्क मान्ने कोही हुनुहुन्न? त्यसो भए योगीहरू योगीकै नियममा हुनुहुन्छ आजसम्म। हल्लाहरू भएको छ कि छैन? बोल्ने योगी हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा जाने योगी छैनन् चाहिँ थोरै मात्रै अब आवाज नआएका चाहिँ। र अहिले देशना आरम्भ गर्नभन्दा अगाडि दानीदाताको दानको कुशल पुण्यलाई साधुकार पहिला गरौँ। स्वर्गीय मधुलाई उद्देश्य राखी लक्ष्मी पोखरेल लेउबाट शिविरको लागि 5000, कलवती कटुवाल परिवार सेबिन्तायाबाट क्षय तौठौ र साप्यागे लेखे छ 4वटा, अर्जुन तिला प्रधान आउछान्दाबाट लोयातौ 2000, मनमाया खड्का लेउबाट फुलको लागि 500, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी गीता खड्का परिवारबाट क्षय डक्का दिलाराम साथै टिकामाया पोखरेल लेउबाट फुलको लागि 1070, साथै दिलाराम टिकामाया पोखरेल लेउबाट लोयातौ 5000, दिलामाया कार्की लेउबाट लोयातौ नै 5000 र साथै सङ्घ योगी आवासको लागि दान गर्नुभएको छ नारायण सुवेदी काण्डबाट 5000, अक्षय कोषको लागि दान गर्दै हुनुहुन्छ दिलाराम टिकामाया पोखरेल लेउबाट 5000। सबै दानी दाताहरूको दानको कुशल पुण्यलाई 3 चोटि साधुकार गर्नुहोस्। र उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै र आज विशेष गरी देशना हिजो कहाँ पुगिरहेछ सम्झिनु भएको छ? हिजो मध्यम मार्गबाट कसरी निस्किने, यो मध्यम मार्ग कसरी आचरण गर्ने भने चक्षुम करणी ज्ञान करणी हुन्छ भन्ने विषयलाई हिजो त्यहाँ टुङ्गिरहेको थियो। र पहिला पहिलाका बुद्धहरूले पनि यही मध्यम मार्गबाट नै अभिसम्बुद्धा। यसैलाई बुझ्नुभएको थियो, यसैबाट साक्षात्कार गर्नुभएको थियो। र मार्ग नै यो एउटा मात्रै छ भन्ने कुरा हिजोको सम्झिनु भयो नि, अझै सम्झना आएको छैन। एतेखो भिक्खवे उभो अन्ते अनुपगमा मध्यम पटिपदा, हिजो त्यहाँ टुङ्गेको छौँ। र पहिला पहिलाका बुद्धहरूले पनि जति गङ्गा नदीका बालुवा जति उत्पत्ति हुनुभयो सम्पूर्ण बुद्धहरूले अहिले अन्त भइएका दुईटालाई हटाएर एउटा कामसुखलिक अनुयोग हो, एउटा अतकिलमथानुयोग हो। योगीहरूमा यी दुईटामा कुन चाहिँमा हुनुहुन्छ? अहिले यिनी दुईटामा हुनुहुन्छ। बिचमा चाहिँ के हो? मध्यम मार्ग हो। छैन, कति सजिलै भन्नुहुन्छ भन्नु त हो। अहिले कामसुखलेका अनुयोग हो। योगीहरू धन सम्पत्ति कमाउन मन लाग्छ कि छैन? कामसुखलिक अनुयोग हो। त्यो के हो? आफूले खाँदै नखाइकन नखाई नखाई दुःख कष्ट दिएर शरीरलाई कष्ट दिएर खान मन लागेको चिज पनि मुख बारेर आचरण गर्नुभएको छ। त्यो चाहिँ के हो? अतकिल मथानुयोग हो। र अहिले ध्यान बस्दाखेरि पनि दुख्यो, यो वेदनालाई कट्छु भनेर दारा किटेर खप्ने पनि खप्ने गर्नुभएको छ। र अत्त किल मथा आफू आफूलाई दुःख कष्ट दिएको, कायालाई दुःख दिएको, चित्तलाई दुःख दिएको, आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने मार्ग हो। जस्तै कायालाई दुःख, कायालाई कष्ट दुःख दिएर आचरण गर्ने। र कोही बेलामा मनलाई पनि खान मन लागेको चिज पनि खान्न भनेर मुख बारण गर्ने पनि, यो खाने भने पाप लाग्छ भनेर आफू आफूलाई इच्छा लागेको नखाइकन बारण गरेर आफू आफूलाई दुःख कष्ट दिएर आचरण गर्ने पनि हुन्छन् कि हुन्नन्? अत्त किल मथानुयोग हो। काम सुखलिक अनुयोग हो। घर परिवार राम्रो घर र राम्रो घर, राम्रो गाडी, राम्रो साइकल, राम्रो टिभी भिडियो चलाउँ, टाटा र अनेक प्रकारको दृश्यहरू चाहिएको छ कि छैन? हो, त्यो चाहिएको त्यसैलाई लिन बल गरिएको कुन मार्ग हो? योगीहरू कता हुनुहुन्छ? अघि छैन भन्दै हुनुहुन्थ्यो, अहिले बल्ल। मध्यम मार्गमा त निर्वाण मात्रै छ। र बोधिसत्व सिद्धार्थ कुमार जो हामीले अहिले भगवान मान्दैछौँ, गौतम बुद्ध भगवान, पहिला बाल्य अवस्थामा, यौवन अवस्थामा राज्यको रजाइमा चुल्लुमै डुब्दाखेरि काम सुखलिक अनुयोगमा चुल्लुमा डुब्नु भएको थियो, काम सुखमा डुब्नु भएको थियो 29 वर्षको उमेरसम्म। 29 वर्षको उमेरबाट गृह त्याग गरेर उर्वेली वनमा 6 वर्षसम्म दुःख र चर्या गर्नुभयो। अत्त किल माथा अनुयोगमा पुग्नुभयो। जब 6 वर्ष बिताइसकेपछि यो कामगुणमा चुर्लुम्मै डुबेर पनि ज्ञान पाइँदैन। घर परिवार छोराछोरी धन सम्पत्ति यति बनाउन पा, यति गर्न पा, यति गरिसक्न पा भनेर त्यसमा तानिएर त्यो बाटोमा पनि ज्ञान छैन। आफू आफूलाई दुःख कष्ट दिने, खाँदै नखाइकन शरीरलाई दुःख कष्ट, मनलाई दुःख कष्ट दिएर आचरण गर्नेमा पनि ज्ञान छैन, निर्वाण छैन। हो त्यो बेलामा यिनी दुई प्रकारलाई भगवानले मनन गर्नुभयो, हेर्नुभयो र काम सुख अलिकति परिवारमा धन सम्पत्तिमा जस्तै यो तणहाउने मार्गमा चुर्लुमै डुब्न पनि ठिक छैन, आफू आफूलाई कष्ट दिन पनि योग्य छैन भनेर बीचबाट जानुभयो। त्यसलाई भनिन्छ मध्यम मार्ग। के मार्ग? मध्यम मार्ग। र अहिले यिनी तिनटामा सजिलो चाहिँ कुन चाहिँ छ? काम सुखलिक अनुयोग त यो अब सबैमा छ कि छैन? योगीहरूमा पनि छ कि छैन? अझ कोही कोही ठाउँमा अर्थकथाले यो काम सुखलिक अनुयोगलाई अलिक मसिने गरी बताएको ठाउँमा कसरी पनि भन्नुभएको छ भन्दा ध्यान बस्ने योगीहरूमा पनि ध्यान बस्दा बस्दै समाधि राम्रो हुँदै गयो, वीर्य राम्रो हुँदै गयो, सती राम्रो हुँदै गयो। समाधि राम्रो भयो भने शरीर पुरा फुलको थुङ्गो जस्तो हल्का, बसेको पनि छु कि छैन, म यहाँ बसेको त छु कि भुइँमा त छु कि जस्तो पनि हुने, हल्का पनि हुन्छ। अनि त्यसैमा शरीर पुरा गतगतै प्रीति सुख भइरहेको छ। हो त्यसैमा मग्न भएर त्यसमै रमाएको भने काम सुखलिक नियोग हो भनेर त्यसरी पनि बताउनु भएको छ। गर्दा ध्यान बस्दा बस्दै पनि यिनी दुईटा आउन सक्छन् नि। यो घर गृहस्थी परिवार छोराछोरीमा बस्दा मात्र होइन, अहिले विपस्सना आचरण गर्छु भन्दा भन्दै पनि यी दुईटा एउटा एउटा आउन सक्छन् कि सक्दैनन्? सक्छन्। त्यसो भए विपस्सना भनेको आनन्द खोजी गरेर आनन्दमा मग्न हुने मार्ग पनि होइन। विपस्सना भनेको सही जान्ने मात्रै हो। जो सही हो, सही जे छ त्यसैलाई मात्रै जान्ने, आनन्द चाहिएको। सही जान्दाखेरि ज्ञान आउँछ, ज्ञान आयो भने सही के छ? दुःख सत्य छ। दुःख सत्यलाई छर्लङ्गै जान्दाखेरि दुःख सत्यलाई चाहिएन भन्ने ज्ञान आउँछ। अहिले त पाइएको चाहिएर हो नि त, अहिले चाहिएको छ कि छैन? अहिले चाहिएको छ, तण्हाले खोजी गरेको छ र अहिले यो दुःख पाइराखिएको छ। जब यो दुःखलाई चाहिएन भन्दाखेरि यो तण्हा त्यतिखेर निभ्न सक्छ। त्यसकारणले यो चाहिँ मध्यम मार्गबाट मात्रै यथार्थ जान्न सकिन्छ। अहिले यतिखेर तपाईँ हामीलाई यो ठुलो मौका छ कि छैन? ठुलो मौकामा अहिले 10 दिन भनेर शिविर बस्ने योगीहरूले पनि 10 दिनलाई राम्रो किम्मत राखेर आचरण गर्नुहोस्। 10 दिनको मौका अहिले यहाँ धर्मालयमा भएको बेला मात्रै ध्यान बस्दा मात्रै मौनम हिसाबले नभइकन आफ्नो आसाउमा पनि आफ्नो ठाउँमा पुग्दाखेरि पनि मौनम हिसाबले धर्म मनन गरेरै बस्नुपर्छ। बोल्ने कुरा गर्ने गफिनी गरियो भने समाधि बिग्रिन्छ। समाधि के हुन्छ? बिग्रिन्छ। बोलेका त होइन, धर्म चर्चा गरेका छौँ भनेर कतिपयले त्यसरी बहाना पार्ने पनि हुन्छ। त्यो चर्चा त शिविर सकेपछि जहिले गर्दा पनि हुन्छ कि हुन्न? शिविर सकेपछि घरमा गएर गफेर राम्रो आनन्द चर्चा गरे पनि हुन्छ कि हुन्न? यहाँ चाहिँ अहिले धर्म जति यहाँ सुन्न पाइराख्नु भएको छ, शङ्का लागेको आएर सोध्न सक्नुहुन्छ र सुन्न पाइराख्नु भएको छ। अरू बेलामा आचरणलाई नै विशेषता दिनुहोस्। जस्तै अहिले यो शरीर भन्ने कुरा एउटा घरको उपमाले पनि बताउनु भएको छ भगवानले। एउटा घरमा घर भन्ने कुरा आगाको लागि सबै सलेदो जस्तो हो, लाउँदा हो, सम्पूर्ण लाउँदा। आगोले टिप्यो भने सबै घर जल्छ कि जल्दैन? अनि यदि घरभित्र सम्पत्तिहरू छन् कि छैनन्? सम्पत्तिहरू छन् कि छैनन्? जब घरमा आगो लाग्यो भन्ने बित्तिकै योगीहरू अब त्यो बेलामा रमिता हेरेर बस्नुहुन्छ कि सम्पत्ति बचाउनेतिर लाग्नुहुन्छ? के गर्नुहुन्छ? यो पिटकमा आएको उपमा है। अब घरमा आगो उठ्यो, ला आगो लाग्यो भनेर रुँदै कराउँदै रमिता हेर्दै बस्नुहुन्छ कि सम्पत्ति बचाउनेतिर लाग्नुहुन्छ? घरमा आगो लाग्यो, यो आगो कहाँबाट आयो, कसले झोसो भनेर मान्छे खोज्नतिर लाग्नुहुन्छ कि सम्पत्ति बचाउनेतिर? घरमा आगो लाग्यो भनेर गाउँ चालेर चाहिँ लौ न मेरो घरमा आगो लाग्यो आइदिनुहोस् न भने मान्छे जम्मा गर्नेतिर जानुहुन्छ कि सम्पत्ति बचाउनेतिर? त्यहाँभन्दा अझ काम त्यो बेलामा अर्को के चाहिँ छ? त्यहाँभन्दा अझ अर्को छ त। अनि सम्पत्ति पनि किम्मतीला सम्पत्ति पनि छन्, किम्मत कमजोर भएका सम्पत्ति पनि छन्, किम्मतीला सम्पत्ति पनि छन्। मगौका व्यक्ति हो भने अब किम्मतीला सम्पत्ति पत्थर पनि छन्, सुना पनि, पैसा पनि, अनि घरका अरू अरू सम्पत्ति भिडियो टिभी सल्लाहहरू पनि छन्, बिस्तारा कपडा लाउने लुगा कपडाहरू पनि छन्, अनि त्यहाँ कुर्सी टेबलहरूदेखिबाट सम्पूर्ण छन्। अब त्यो बेलामा सम्पत्ति बचाउन पर्यो। अब अलिकति ढिलाइयो भने अब सबै आगोले खरानी बनाउँछ भने कस्तो खाले सम्पत्ति चाहिँ सबभन्दा जरुरत राखेर बचाउनुहुन्छ। किम्मतीलो सम्पत्ति चाहिँ सबभन्दा जरुरत राखेर त्यसलाई पहिला बचाउनु पर्यो। पहिले सुरुक आफ्ना पत्थर सुनाहरू कता कता छन् तिनी पहिले पोको पार्नु पर्यो कि परेन? कोही बेला आत्तेको बेलामा सुनको पोको बोक्यो भन्दाखेरि अर्कै बोकेर भाग्ने पनि हुन्छ नि त। यो कोही कोही ठाउँमा भएको घटना पनि छ। मैले त पोको बोक्यो भनेको त बोक्न त बोके, अर्कै पो बोकेछ, छोडियो, मेरो त सबै कहाँ पुगो पुगो। त्यस्ता पनि छन् कि छैनन्? त्यसो भए सम्पत्ति जोगाउनु पर्यो भने आत्तेको मनले पनि हुँदैन। आत्तेको बेलामा जोगाउँछु भन्यो भने गल्ती हुन जान्छ, पोको गल्ती हुन्छ।